तत्कालीन शाही सेनाको चाहिँ सिभिल फोर्सद्वारा म गिरफ्तार हुन पुगेँ। मलाई पक्रिँदाखेरि मेरो हातमा भएको सकेट बम मैले अचानक प्रहार गरेको थिएँ।
हजुर।
मलाई नै छर्रा मेरो टाउकोमा लाग्यो। अहिले पनि टाउकोमा छर्रा एउटा केही म बोकेर हिँडेको छु। जुन मैले निकाल्न सुन्नुभयो त्यो हेर्नलाई उहाँहरूको भिड जाने क्रममा चाहिँ मान्छे जीवित रहेको ठहर भयो र मलाई इलाज यसको बाँच्न पाउने अधिकार हनन गर्न पाइन्न।
उहाँहरूले हजुर। हजुर। हजुर।
तुरुन्तै छेउमा हेरेँ एउटा बोतल जुन पानी ठानेर मैले त्यो बोतल उठाएको थिएँ। त्यो बोतलमा म जस्तै कुनै अर्को कैदीले फेरिएको पिसाब रहेछ। त्यो त्यस्तै एउटा क्रम घटनाबाट थाहा एउटा भीमसेन थापा चाहिँ सिसाले सेरिएको र मरेको एउटा इतिहास मैले पढेको थिएँ।
हजुर।
सिसासम्म मैले खोजेँ, सिसासम्म खोजेँ, बाँचेकोमा मलाई पश्चाताप थियो त्यतिखेर थियो।
खोज्नुभयो तपाईँ?
जिब्रो मेरो काटिएको जिब्रो जोडिएको हो।
हजुर। यसरी जिब्रो पनि जोडिएको छ। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि आजको बसाइमा जनयुद्धकालीन ऐतिहासिक विषय वस्तु, व्यक्ति तथा भूगोलसँग परिचय गर्ने क्रममा फेरि पनि हामी सर्लाहीबाट आजको यो कार्यक्रमलाई हामी ब्रोडकास्टिङ गरिराखेका छौँ र यसै सन्दर्भमा हामीसँग एकजना व्यक्तित्व, ऐतिहासिक दस्तावेज बोकेको व्यक्तित्व हाम्रो अगाडि हुनुहुन्छ। उहाँलाई चाहिँ ढिला नगरिकन आजको यो बसाइमा, यो संवादमा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ आजको यो संवाद।
धन्यवाद।
हजुर सर, हाम्रो दर्शकवृन्दहरूलाई यहाँको परिचयबाट जाउँ सर।
म यसै सर्लाही जिल्लाको बासिन्दा, म यसै धरतीमा जन्मेको, यसै माटोमा जन्मेको एउटा युवक हुँ। मेरो नाम रमेश आचार्य, म विक्रम उपनामले चिनिन्छु। अहिले पनि मलाई धेरै सर्लाही बासिन्दाहरूले विक्रम नामले नै चिन्ने गर्नुहुन्छ, रमेश नामले चिन्ने एकदम कम मेरा आफन्तजनले मात्रै हो।
हजुर। हजुर।
अब हजुरले जनयुद्धसँग जोडिएका कुराहरू लिएर जब आउनुभयो, म त्यसैसँग चाहिँ अब आधारित रहेर आफ्नो विषयवस्तुलाई राख्दछु।
हजुर।
म चाहिँ 2057 सालमा विद्यार्थी, म +2 पढ्दै थिएँ। यसै सर्लाहीको चाहिँ लालबन्दी जनज्योति +2मा पढ्दै थिएँ।
हजुर सर।
पढ्दै गर्दाखेरि सर यो मैले थाहा पाएअनुसार भोजपुर जिल्ला घर भन्ने सुनेको थिएँ। हाम्रो सर्लाही जिल्लाको अध्यक्ष हुनुहुँदो रहेछ त्यतिखेर तत्कालीन विद्यार्थीको चाहिँ क्रान्तिकारीको अध्यक्ष निरज अधिकारी भन्ने, उहाँसँग चाहिँ सम्पर्कमा पुगेँ र म विद्यार्थी राजनीतिबाट मैले सङ्गठित भएर चाहिँ विभिन्न त्यतिखेरको प्रचार प्रसारमा सहभागी भएर काम गरेँ।
हजुर।
58 सालको दरबार हत्याकाण्डपछि भएको लगत्तै भएको जुन वार्तामा म जुन मैदानमा देखिएँ, म फिल्डमा उत्रिएँ, म अर्थात् यो एक्सपोज भएँ र यो मङ्सिरको चाहिँ मङ्सिर यो 58को मङ्सिर 11 गतेबाट सङ्कटकाल घोषणा भएपछि 13 गते मैले पूर्ण रूपमा आफ्नो भूमिगत जीवनलाई चाहिँ मैले सुरु गरेँ र घरबाट पढ्दा पढ्दैको पुस्तकलाई चाहिँ थन्क्याएर म झोला बोकेर घर छोडेर भागेको मान्छे हुँ।
हजुर। हजुर। हजुर।
म कसैले पनि मलाई चाहिँ जाउँ भनेर नभनिकन म चाहिँ अब केही गर्नुपर्छ, हामी अब गर्दाखेरि युवाहरूले गर्ने हो, संसार बदल्ने युवाहरूको हातमा हुन्छ, अब बुढापाकाले गर्ने होइनन्, बालबच्चाले गर्ने होइनन्, हाम्रो पाला हो, हामीले नगर्ने हो भने कसले गर्छ, यो दुनियाँ बदल्ने आँट त हामीले नगरी हुन्न भन्ने खालको चाहिँ दिमागमा चाहिँ त्यो एउटा विचार पैदा भयो र म झोला बोकेर हिँडेँ।
हजुर। हजुर।
निरन्तर साथीहरूसँग, धेरै प्रकारका साथीहरूसँग मेरो सम्पर्क भयो।
हजुर।
उहाँहरूसँग चाहिँ के भनेदेखि दिनहुँ चाहिँ एउटा चाहिँ यो भावनात्मक सम्बन्धहरू, एउटा वैचारिक सम्बन्धहरू जब जोडिँदै गयो, मैले 59 सालको चैत्र महिनामा यसै सर्लाही जिल्लाको चाहिँ क्रान्तिकारी विद्यार्थी सङ्गठनको चाहिँ जिल्ला अध्यक्षको जिम्मेवारी पाएँ र त्यसै अध्यक्षको जिम्मेवारी पाएर मैले काम गर्न थालेँ। 60 सालको फेरि मङ्सिरे महिनामा भन्नु पर्यो, मलाई विद्यार्थी राजनीतिमा अर्को साथीलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ यहाँ मधेसको भूमिमा मधेसी साथीलाई चाहिँ नेतृत्वमा लगाउँ भन्ने खालको पार्टीको सल्लाह अनुसार म त्यहाँ व्यवस्थापनको विभागमा रहेर विभिन्न हाम्रो जनमुक्ति सेनाका साथीहरूलाई अब व्यवस्थापन कहाँ गर्ने, कुन ठाउँमा राख्ने, उहाँहरूलाई चाहिँ के भनेदेखि अब रासन पानीको व्यवस्था कसरी के भनेदेखि सुलभ गराउने, अब बोर्डर पारीबाट आएका सामग्री सामानहरूलाई, त्यतिखेर युद्धका सामानहरूलाई कसरी के भनेदेखि त्यो युद्धको चाहिँ हाम्रो आधार क्षेत्रहरूमा चाहिँ प्रवेश गराउने भन्नेमा महत्त्वपूर्ण जिम्मेवारीमा मेरो भूमिका रहिरह्यो।
हजुर। हजुर।
र त्यतिखेरको क्षेत्रीय हेडक्वार्टर, जिल्लाका हेडक्वार्टरहरूसँग चाहिँ निरन्तर सँगै बसेर मैले ती कार्य गर्ने सिलसिलामा 61 साल चैत्र 21 गतेको दिन म चाहिँ एउटा सेबोटेज कारवाही पश्चात तत्कालीन शाही सेनाको चाहिँ सिभिल फोर्सद्वारा म गिरफ्तार हुन पुगेँ। त्यो गिरफ्तार हुँदाखेरि मबाट चाहिँ मलाई पक्रिँदाखेरि मेरो हातमा भएको सकेट बम मैले अचानक प्रहार गरेको थिएँ।
हजुर। हजुर।
त्यसबाट चाहिँ केही घाइते भए भन्ने सुनेर त्यो बम चाहिँ हताश मानसिकतामा फालिएको बम भएको कारणले हुनसक्छ, त्यो बमले मलाई नै छर्रा मेरो टाउकोमा लाग्यो। अहिले पनि टाउकोमा छर्रा एउटा केही म बोकेर हिँडेको छु, जुन म निकाल्न नसक्ने अवस्थामा छु, त्यो निकाल्न सकिन्न भन्ने डक्टरहरूको चाहिँ एउटा भनाइ।
हजुर।
रामकेवल शाह जो अहिले मरेर जानुभयो, उहाँले त निकालिरहनु जरुरी छैन, त्यसले तपाईँलाई खासै असर गर्दैन, त्यो चाहिँ त्यो हड्डीभित्र त्यो मासुले त्यसलाई चाहिँ लपेटिसकेको छ, त्यो निक्लिरहनु पर्ने छैन भनेपछि म शान्त भएर बसेको हुँ।
हजुर। हजुर।
र त्यो घाइते भएपछि म ढलेँ। म ढलेको अवस्थामा म माथि अब के कति प्रहार भए मलाई केही थाहा भएन, मलाई केही पनि थाहा भएन,
यहाँलाई थाहा भएन। सकेटको छर्रा लागिसकेपछि यहाँ चाहिँ बेहोस हुनुभयो।
म बेहोस भएँ। म माथि के कति प्रहार भए मलाई केही थाहा भएन। मलाई चाहिँ अब मृतक घोषणा गरेर जिल्ला, यही सर्लाही जिल्लाकै यो माओवादी हो भन्ने चाहिँ म्यासेज पाएर मलाई जिल्ला हस्पिटलमा लगिएछ। त्यहाँ चाहिँ जुन पोस्टमार्टम त्यतिखेरको सेनाले लगेको रहेछ र पोस्टमार्टम हलमा राखिएको, जुन बेलामा 61 सालको चैत्र 21 गते भनिहालेँ, एमाले लगायतका केही 4 दलहरू मिलेर पहिलो जनआन्दोलन गर्ने भन्ने उनीहरूको चाहिँ योजना रहेछ र त्यसमा चाहिँ हाम्रो यहाँ जिल्लाको चाहिँ लक्ष्मण पौडेलहरू लगायतका केही नेताहरू घाइते हुनुभएको रहेछ र उहाँहरूलाई उपचार गर्नलाई त्यसै जिल्ला हस्पिटलमा चाहिँ घेराउ गर्न पुगेका रहेछन् यहाँका चाहिँ केही पत्रकारहरू र केही मानव अधिकार कर्मीहरू र त्यो एमालेका चाहिँ अलिकति कार्यकर्ताहरू भन्नुहोस्, घेराउ गर्न पुगेका छन् र माओवादी विक्रम भनिने माओवादी चाहिँ मारियो मारियो भन्ने उहाँहरूले हल्ला सुन्नुभयो।
त्यति बेलाको सेनाले लग्यो या त? हजुर। हजुर। ए। ए। हजुर। हजुर, हजुर। हजुर।
त्यो हेर्नलाई उहाँहरूको भिड जाने क्रममा चाहिँ मान्छे जीवित रहेको ठहर भयो र मलाई इलाज यसको बाँच्न पाउने अधिकार हनन गर्न पाइन्न, तुरुन्त यसको इलाज सुरु गर भन्ने खालको चाहिँ आवाज त्यही हुलले उठाएछ र मेरो इलाज सुरु भएछ र म संयोग बाँच्न सफल भएँ।
हजुर। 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 यदि त्यहाँनिर मानव अधिकार कर्मीहरू र पत्रकार नभइदिएको भए चाहिँ असम्भव थियो।
नभइदिएको भएदेखि मेरो लास घरमा चिसो घरमा फालिन्थ्यो। म त्यतिकै अब त्यो अर्धमूर्छित अवस्थामै मेरो पूर्ण रूपमा म चाहिँ समाप्त हुने थिएँ।
हजुर। हजुर।
अब जस बाँच्नु परेको रहेछ होइन, अब बाँचियो।
हजुर। तपाईँले फेरि जीवन प्राप्त गर्न सफल हुनुभयो।
फेरि अब पुनर् यो नाफाको जीवन भनौँ होइन, यो जीवन मैले प्राप्त गरेको छु।
हजुर। हजुर।
त्यसपछि मलाई इलाज 8-9 दिनसम्म इलाज भएछ त्यसै हस्पिटलमा, जिल्ला हस्पिटलमा, बाहिर कतै लगिएको होइन।
हजुर।
अब म त एउटा घाइते मात्रै थियो, भित्री रोग भएको भए बाहिर लगिन्थ्यो होला, घाइते नै हो, घाइतेकै उपचार गर्नको लागि बाहिर लगिएन छ र म त्यहीँ बच्न सफल भएँ।
हस्पिटलमै गरियो। हजुर।
म बचिसकेपछि म पूर्ण रूपमा अहिले पनि अब पनि यो मर्छ कि बाँच्छ के हुन्छ भन्ने खालको पुरै ग्यारेन्टी नहुँदैखेरि अब उनीहरूले एउटा हल्ला के सुनेछ भने मेरो लागि कथा मैले भनिहालेँ, त्यो मेरो लागि कथा छ, बाहिरबाट कस्तो हल्ला भयो मैले पनि सुनेको, बाहिरबाट आएको कुराहरू सुनेकै मात्रै हो।
हजुर। हजुर।
तपाईँ उनीहरू यस्तो भयो उस्तो भयो के के अब मेरो अलिकति मलाई माया गर्नेहरूले मलाई सुनाउँछन् त्यहाँका कथाहरू, त्यहाँका चाहिँ प्रहरीहरू केही मेरा गाउँघरका दाजुभाइ पनि थिए, उनीहरूले चाहिँ सुनाएको कुराहरू चाहिँ त्यहाँभित्रको रहस्य चाहिँ मैले बुझ्न सकेँ।
हजुर। त्यति बेला। हजुर।
उहाँहरूले भन्नुहुन्थ्यो अब यो नबाँच्न पनि सक्छ, तर यसलाई यी हस्पिटलमै राखिरहने भने माओवादीका चाहिँ जनमुक्ति सेनाहरूले यो सिङ्गो जिल्ला नै घेराउ हाल्दैछन्, सिङ्गो जिल्ला नै घेरा हाल्दैछन्, यो चाहिँ यही हस्पिटलबाट यसलाई लान खोज्दैछन्, यसलाई चाहिँ तुरुन्त सुरक्षित स्थानमा नाल्नुपर्छ भन्ने खालको हल्लाहरू आयो अरे।
हजुर। हजुर। हजुर।
त्यो हल्ला आएको कारणले सायद त्यो घाइते अवस्थामै अब मलाई सेना हिरासतमा सारिएछ।
ए।
तत्काल अर्जुन बाण गुल्म, यो यसै सर्लाही जिल्लाको नवलपुरमा एउटा गुल्म थियो त्यतिखेरको शाही सेनाको एउटा टुकडी, त्यसै गुल्ममा मलाई ल्याइएछ।
हजुर। हजुर। हजुर।
आँखामा पट्टी बाँधेर ल्याइएको थियो।
ए।
मलाई कुन ठाउँमा ल्याइयो थाहा थिएन।
हजुर। त्यति बेलासम्म तपाईँको होस आइसकेको थियो?
आँखामा होस त मेरो आइसकेको थियो, होस त मेरो 30 घन्टापछि मेरो होस आएको रहेछ।
हजुर। ए।
घाइते भएर ढलेको 30 घन्टापछि मेरो इलाजको क्रममा मेरो होस आयो।
हजुर।
होस आइसक्दाखेरि एकदम पानी तिर्खा लागिरहेको थियो, पानी खान खोजेँ, वरिपरि हेरेँ केही देखिनँ, मलाई भित्र राखिएको रहेछ।
हजुर।
छेउमा हेरेँ एउटा बोतल, जुन पानी ठानेर मैले त्यो बोतल उठाएको थिएँ, त्यो बोतलमा म जस्तै कुनै अर्को कैदीले फेरिएको पिसाब रहेछ। त्यो त्यस्तै एउटा क्रम घटनाबाट थाहा पाएँ।
अब धेरै अब यो कथाहरू त एकदम सही छैन। अहिले हजुरको यो उसमा मैले कुरा गरिरहँदाखेरि हजुरको यो उसले भ्याउँदैन, त्यो लामो छ, मेरो कुराहरू धेरै लामो नै हुनेछ।
हजुर हजुर
अब जस अब म सेना हिरासतमा आएपछिको कुरा गरेँ, त्यतिखेरको कुरा मैले पछाडि फर्केको थिएँ।
हजुर।
सेना हिरासतमा आइसकेपछि मलाई अब तैँले चिनेको माओवादी कति छन्, तँ के काम गर्थिस्, तैँले देखेको ठाउँ कहाँ हो, तेरो आधार इलाकामा मलाई लिएर हिँड, हामीलाई लिएर हिँड, यस्तै विभिन्न दबाबहरू दिन थाल्दाखेरि मैले मेरो मन मस्तिष्कले चाहिँ के भनेदेखि अब काम गर्न नसकेको जस्तो एउटा नाटकीय हिसाबले म प्रस्तुत भएँ होइन।
हजुर
मलाई केही पनि थाहा नभएको, म चाहिँ सबै कुरा मैले बिर्सिएको जस्तो मानसिक रूपमा त्यस्तो खालको चाहिँ मैले के बिहेभ गरेँ, त्यो मेरो जानाजानी थियो।
हजुर। मानसिक रूपमा असन्तुलन भएको जस्तो। हजुर हजुर।
अनि यो बाहुन मर्छ कि बाँच्छ, यसलाई अहिले यहीँ राख्दै। त्यतिखेर मेजर विष्णु राउत भन्ने हुनुहुन्थ्यो, जो सिन्धुली जिल्लाको हुनुहुँदो रहेछ, उहाँकै कमान्डमा चाहिँ यो त्यो गुल्म बसेको रहेछ।
हजुर। हजुर हजुर।
र यो बाहुन मर्छ कि बाँच्छ, यसलाई अहिले उता राख्दै यसको अहिले दिमागले काम गरिरहेको छैन भनेर मलाई एउटा सानो चाहिँ त्यतिखेर टोयलेट बाथरुमको लागि युज गरिएको एउटा कोठा रहेछ, जुन टोयलेटको चाहिँ हजहरू पुरिएको रहेछ, त्यस्तो खालको सानो कोठामा चाहिँ रुममा मलाई थुनेर राखियो।
हजुर हजुर।
र यहीँ बस, यहीँ सुत, यहीँ केही पऱ्यो भनेदेखि बाहिर पाले बसेको हुन्छ, ढोका ढकढका भनियो। ल ठिकै छ भने थुनिएपछि अब मेरो आँखामा भएको पट्टी मैले अब तल झारेँ, पट्टी त्यतिखेरसम्म बाँधिएकै थियो, भित्र थुनिएपछि मैले पट्टी तल झारेँ, हेरेँ एउटा सानो रुम छ, माथि एउटा भेन्टिलेसनमा चाहिँ रडहरू छन्।
ए हजुर हजुर।
मैले सानो बच्चामा एउटा भीमसेन थापा चाहिँ सिसाले सेरिएको र मरेको एउटा इतिहास मैले पढेको थिएँ।
हजुर।
सिसासम्म मैले खोजेँ, सिसासम्म खोजेँ, बाँचेकोमा मलाई पश्चाताप थियो त्यतिखेर, किन बाँचेँ भन्ने जस्तो भयो, किनभने शरीर पुरा थङथिलो थियो, जिब्रो मेरो काटिएको जिब्रो जोडिएको हो,
खोज्नुभयो तपाईँ? हजुर। यसरी जिब्रो पनि जोडिएको छ, त्यति बेलै काटिएको,
त्यतिखेरै काटिएको थियो, जिब्रो जोडिएको हो, मेरो दाँतहरू सबै नक्कली दाँतहरू हुन्, यी सधैँ झरेका हुन्, यी मेरो यो क्यापिङ गरेर राखेको छु होइन।
दाँतहरू पनि सबै झरेका हुन् त्यति बेलाको शारीरिक यातनाको कारणले।
त्यतिखेरको त्यो चाहिँ अब बम विस्फोटमा चाहिँ मेरो यहाँबाट एउटा बमको छर्रा गएको रहेछ, जिब्रोमा गाडिएको रहेछ, त्यतिखेर जिब्रो काटिएको हो र त्यो दाँतहरू त्यसले उडाइदिएको रहेछ।
ए ए
त्यो भित्र जान भ्याएन, जिब्रोमा गएर अड्कियो, त्यस कारणले म ऊ भयो, बमको छर्राले मलाई मार्न सकेन।
अड्कियो। हजुर।
अब त्यसपछि म माथि यातना चाहिँ धेरै भएछ, प्रहार धेरै भएछ, हात एउटा भाँचिएको थियो, मेरो करङ टुटेको थियो यातनाको कारण।
यातनाको कारणले हात र करङ चाहिँ भाँचिएको त्यसरी।
यो चाहिँ त्यो चाहिँ यातना किन मलाई घिसारिएछ नि त, मलाई त्यो मऱ्यो भनेर घाँटीमा चाहिँ म मधेसको एउटा वेशभूषामा चाहिँ म गम्छा एउटा भिरेर हिँड्ने गर्थेँ, त्यसै गम्छाले मेरो घाँटीमा बाँधिएछ।
ए हजुर
चैत महिना थियो, यो मकैको के अरे गहुँको ठुटा, रहरीको ठुटाहरूमा मलाई घिसार्दै घिसार्दै केही पर पुर्याइएछ।
हजुर।
मरेको लासलाई जे गरे पनि त भयो नि।
ओ
र पछि सुनेको छु ढट्ठाले चाहिँ सुँगुरको त्यो अगाडिको र पछाडिको खुट्टो बाँधेर ढट्ठामा बोकेर हिँड्छन् नि, त्यसै गरेर बोकेर चाहिँ पर त्यतिखेरको गाविस भवनमा पुर्याएर राखिएको रहेछ।
ओ हजुर।
र त्यहाँबाट चाहिँ अब जिल्लाबाट त्यतिखेरका साई सेनाहरूको गाडी आएर मलाई उठाएर लिएर गएको रहेछ।
ए
बिचैमा दफनाइदिउँ भनेको यी जिल्लाकै मान्छे हो, यसलाई चाहिँ अब घर परिवारलाई जिम्मा लाउनु भन्ने थोरै मानवता चाहिँ राखेका रहेछन्।
त्यसमध्येबाट
त्यसै कारणले मलाई जिल्ला लाने काम गरियो। म जीवित हुनु थियो, भएँ, यसै भए।
त्यसरी हुनुभयो। हजुर
र मैले अलिकति जेल त्यो सेना हिरासतमा बस्दाखेरि मैले आफूलाई सुसाइडको प्रयास गरेको कुरा म त्यतातिर जोडिएँ।
हजुर। जोड्नुहोस् न।
मैले चाहिँ बिजुलीको बल एउटा छेउमा बलिरहेको थियो, करेन्ट लागेर मर्ने प्रयास गरेँ, त्यसले त्यो झट्का दियो, त्यसले सकिनँ।
त्यो सोच्नुभयो तपाईँले? तपाईँले त्यहाँ प्रयास गर्नुभयो?
प्रयास मैले धेरै गरेँ, सुसाइड गर्ने मैले धेरै प्रयास गरेँ, झट्का दियो, सकिनँ। मेरो इलाजको लागि राखिएको धेरै औषधिहरू थियो, झोलामा एउटा प्लास्टिकको झोलामा थियो, त्यो तैँले खानुपर्छ, खाना खाएर मलाई भनिएको थियो।
हजुर हजुर
जिब्रो काटिएको, मुखभरि घाउ भएको कारणले मैले त्यो दालको तातो झोल पिउन सक्दिनँ थिएँ। मलाई जिल्लामा हुँदाखेरि दुध र के बिस्कुट मलाई खुवाइएको थियो हस्पिटलमा हुँदाखेरि।
हजुर हजुर
यहाँ आउँदाखेरि मलाई दाल भात तरकारी खानु भनेर दियो त्यस दिन।
हजुर।
मेरो जिउ चर्याएर मैले खान सकिनँ, त्यो मैले एक छेउमा राखेर अब बाँचेकोमा त्यसपछि म पस्ताएँ।
त्यस पछाडि चाहिँ यहाँलाई चाहिँ पछुतो लाग्यो।
त्यसपछि चाहिँ म बाँचेकोमा पस्ताएँ, पस्तो लागेँ, अब मर्न पाए हुन्थ्यो भन्ने भयो मलाई।
हजुर
र मैले के गरेँ त भन्नुहुन्छ भनेदेखि त्यो मेरो गाउँमा एउटा व्यक्तिको मृत्यु भएको थियो म सानै हुँदाखेरि। उहाँले चाहिँ आफूलाई खाने औषधि खोकीको सिसीको झोल एकैचोटि खानुभएको रहेछ क्या।
हजुर। ओभरडोज लिएर।
ओभरडोज भएर उहाँ बित्नुभएको थियो।
हजुर।
बुढापाकाले भन्दै थिए के गर्नु, थोरै खाए औषधि धेरै खाए विष, धेरै एकैचोटि खाएछ गइ त गयो भन्ने सुनेको थिएँ।
हजुर। हजुर।
अनि मैले यसो हेरेँ आफ्नो त्यो इलाजको लागि राखिएको औषधि त्यो सबै एकैचोटि खाइदियो भने त म त जान्छु नि भनेर त्यो औषधि मैले लगभग लगभग त्यो एउटा बोतल थियो, त्यो भिटामिनको बोतल रहेछ, अनि ट्याब्लेटहरू थियो 30-35वटा, 2-3वटा पत्ता थियो, सबै पत्ताहरू खोलेर मुखमा हालेँ र त्यही भिटामिनको बोतलको सिसीले सरसर सबै खाइदिएँ मैले, मर्नको लागि खाएको सबै खाइदिएँ, सबै खाइदिएँ।
हजुर। ए। सबै खाइदिनु भयो 30-35वटा ट्याब्लेटहरू।
3टा पत्ता थियो सबै नै खाइदिएँ, 10वटा ट्याब्लेटको पत्ता थियो सबै खाइदिएँ, त्यो बोतल घटटा खाइदिएँ।
हजुर।
अब त मर्छु होला भन्ने भयो। त्यहाँ जुन एउटा मन्डी धुसे ब्ल्याङ्केटहरू बिछाएको मन्डीहरू बिछायो, त्यहीँ म सुतेँ।
हजुर। हजुर।
अब त्यसले मलाई कमजोरी गर्यो, के गर्यो, त्यहाँ भन्छ नि एउटा औषधिले औषधिले काट्छ, भिटामिनले मलाई त्यो रियाक्सन हुन दिएन, त्यो भिटामिनको सिसी खाएको रहेछु मैले, हेर्नुहोस्।
हजुर। हुन दिएन। ए।
र जति मेरो त्यो औषधिहरू थियो ती चाहिँ मेरो अनुहारमा पुरै चाहिँ निलो निलो धब्बाहरू होइन, पुरै त्यो टाटे पाटे भएको थियो, त्यो मेरो प्रहारहरू भएका, म माथि चाहिँ यातनाहरू के कस्ता भए, त्यो जिउभरि खुनहरू जमेका होइन, एकदम टाटे पाटे भएका, त्यो खुन खार्ने औषधिहरू रहेछ त्यो ट्याब्लेटहरू, त्यो जुन पत्ताहरू, त्यो नजमोस् भनेर त खुन खार्ने औषधिहरू रहेछ त्यो।
हजुर। हजुर। त्यो चाहिँ। हजुर। खुन नजमोस् भनेर। हजुर।
अब म त कुनै रोगी होइन, घाइते न हो, त्यसैको लागि चाहिँ त्यो थियो।
घाइते सामान्य। हजुर।
मैले भिटामिन पनि खाइदिएँ, त्यो पनि खाइदिएँ, त्यसले मलाई कमजोरी चाहिँ गरायो, तर मलाई मर्न दिएन त्यसले।
हजुर। हजुर। मर्न दिएन।
अब म ढलेँ, लगभग लगभग साँझ परेको थियो, साँझ परे होइन, साँझमा खाएको चिज हो त्यो।
हजुर।
भोलिपल्टको
हजुर।
कुरा जिउ चाहिँ म त एकदम थन्किलो भएर सुतेको रहेछु। अब खाना खाने बेला भयो, 10 बजीतिर सधैँ खाना खाने बेला, पिसाब फेर्नलाई सधैँ उठाउने काम गर्थ्यो।
हजुर। हजुर।
यो म सेना हिरासतमा गएको सायद तेस्रो दिनको दिन घटना हो यो।
किन यहाँनिर चाहिँ सेनाको त्यो भित्र ब्यारेकभित्र यहाँलाई यातना अझै दिइराखिएको थियो?
यातना भन्दा पनि आफ्नो शारीरिक पीडा, आफ्नै पीडा, त्यहाँ यातना त मानसिक यातना बढी, ए माओवादी, ए मानसिक बढी, ए माओवादी, ए आतङ्ककारी, तैँले के गरिस्, तेरो आमाको उमेर के हो, तेरो बहिनी छ कि छैन, तेरो दिदी छ कि छैन।
आफ्नै पीडा, मानसिक हो, शारीरिक भन्दा मानसिक। ए।
त्यहाँभित्र त सबै के भनेदेखि त्यस्तै त्यो बन्दरीमा परेका बढी ऊ खालका मान्छे के, एकदम चाहिँ घृणित आवाजहरू, शब्दहरूले गाली गर्ने, अनि त्यस्तै अपशब्दहरू बोल्ने, मर्नु पर्थ्यो बाँचिसस्, कतिवटालाई मारिस् तैँले, यस्तै यस्तै खालका चाहिँ कुराहरू एकदम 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 पीडा भइरहेको थियो।
हजुर। अपशब्दहरू। त्यसले चाहिँ यहाँलाई चाहिँ पीडा भयो।
बाँचेकोमा पश्चाताप मात्रै लागिरहने कि। अब शारीरिक पीडा छ, खान दिन्छ दालको झोल र त्यो के त्यो पिरो भएको तरकारी, अब खान सक्दिनँ, पेटमा भोक छ, अब बाहिरबाट खान सकिरहेको छैन, बरु मर्न पाए हुन्थ्यो भन्ने मात्रै मन एकोहोरियो के मेरो त।
ए। हजुर।
अब मन एकोहोरियो।
ए हजुर हजुर।
सायद सेना हिरासतमा मलाई ल्याएको तेस्रो दिनको दिन मेरो यो घटना हो।
त्यस पछाडि सेनालाई थाहा भयो कि भएन त्यहाँनिर चाहिँ त्यसरी तपाईँलाई?
भोलिपल्ट अब कसरी थाहा भयो, म त्यो त्यतातिर जाउँ है।
हजुर हजुर, भन्नुहोस् न।
भोलिपल्ट मलाई खाना खानलाई भनेर ढोका बाहिरबाट ढकढक्याएछ, डाङडाङ डुङडुङ गरेछ, म उठिनँ।
हजुर।
नउठेपछि त्यो जबरजस्त चुकुल तोडेछ, भित्र जाँदाखेरि म ढलिरहेको अवस्था।
ए।
अनि के हो भने यसले हिजो रातिको खानै खाँदैन रहेछ, त्यत्तिकै छ यो, यसलाई के भयो साला यो मर्छ क्यारे, यसलाई अब सुट गरेर चाहिँ लगेर तारमा लट्काइदिए, तारमा लट्काइदिए, भाग्न खोजेको थियो, हान्थ्यो सुरक्षा फौजले भनिदिउँला, अब के गर्नु केही नलागेपछि यस्तै यस्तै खालको।
हजुर। हजुर। हजुर।
अब मेरो कानले चाहिँ फेरि सबै कुरा सुन्ने के, जिब्रोभित्र धसिएको जस्तो बोल्न नसक्ने अवस्था छु, पुरै जिउ भएको छ, त्यस्ता खालको कुराहरू पनि भयो।
हजुर।
र त्यहाँ एकजना एमबहादुर कार्की भन्ने चाहिँ एकजना रामेछाप जिल्लाको तत्कालीन चाहिँ जमदार हुनुहुँदो रहेछ।
आवाज सुनिराख्नु भएको छ। हजुर। हजुर।
उहाँ मेरो छेउमा आएर मलाई जीवन दिने मान्छे उहाँ हो है, सेनाको जमदार।
सेनाको जमदार।
उहाँले ए बाबु त किन मर्न खोज्छस्, किन यस्तो मरिहत्ते गर्छस्, मरिसक्यो भन्ने छोरो जिउँदैछ अरे भन्ने तेरो घर परिवारमा खबर पुगिसकेको छ, अब फेरि मरेर भन्दा कस्तो अवस्था आउँछ तँलाई। अब यहाँ चाहिँ के भनेदेखि इन्काउन्टर गरेर तँलाई मार्ने कुराहरू भइसक्यो, त्यसो नगर, जीवनै जेलमा जान्छु भन्ने मान्छेहरू पनि जीवनमा कति कति ठुला उन्नति प्रगति गरेका हुन्छन्।
हजुर। हजुर। हजुर।
त यसरी निराश नहो, त के खान्छस्, त के खान्छस् खा, यसरी त मरिहत्ते नगर, यसरी त ऊ नगर, मलाई तँलाई दुश्मन छ, मलाई त दुश्मन ठान्छस्।
हजुर। हजुर। हजुर।
मेरो भाइ रामेछाप जिल्लाको चाहिँ यो के भन्ने ठाउँ मैले अहिले सबै याद छैन, मेरो भाइ पनि तेरो जनमुक्ति सेनाको चाहिँ प्लाटुन कमान्डर हो।
हजुर। हजुर।
म तेरो माओवादीको बिचमा म चाहिँ वर्षमा एकपटक दुईपटक जान्छु र मेरो आफ्नो तलबको 13% तलब मैले तेरो पार्टीलाई मैले आफूले खर्च गर्ने गरेको छु, मैले सहयोग गर्ने गरेको छु। म त तेरो भित्रको मान्छे हुँ, म त यहाँ छु तर तेरो मान्छे हुँ।
जमदार साहबले त्यसो भनिराख्नु।
जमदारले त्यसो भन्यो, म तेरो मान्छे हुँ, एम बहादुर कार्की, म तेरै मान्छे हुँ, मदेखि नडरा, मैले के गर्नु पर्यो सहयोग बरु भन्, म गर्न तयार छु, तर त मरिहत्ते नगर।
हजुर। हजुर।
तेरो घर परिवारमा खबर लानु पर्यो, बुवा आमासँग भेट गर्न चाहन्छस्, म खबर पठाइदिउँ, भोलि तँलाई भेट गर्न आउनुहुन्छ, पठाइदिउँ। सायद व्यक्तिगत रूपमा भन्नुभयो मलाई, कोठामा छुट्टै गोप्य रूपमा भन्नुभयो।
उहाँले व्यक्तिगत रूपमा भनिराख्नु भएको छ, गोप्य रूपमा। हजुर।
सायद त्यही कारणले होला 3 दिनपछि मेरो बुवा आमासँग मेरो भेट पनि भयो।
उहाँले चाहिँ त्यो पहल कदम गर्नुभयो।
हो, भेट पनि भयो, उहाँले पहल गर्नुभएछ, खबर पठाउनु भएछ।
हजुर। हजुर।
र अनि त्यो अवस्थामा म चाहिँ मैले भने म अहिले केही खान्न, म केही खान्न, अब बोल्ने भित्र आशा भएपछि केही बोली आछ, म केही खान्न, टाउको हल्लाएँ, केही खा बाबु, अहिले केही खा भनेर उहाँ त्यति सम्झाएर हिँड्नुभयो। हिँडिसकेपछि त्यो यस्तै रातको बेला थियो, त्यो के भन्छ बिजुलीको बल एउटा कुनामा बलिरहेको थियो, त्यहाँ माउसुलीहरू त्यही भेन्टिलेटरबाट छिरेका माउसुलीले त्यो माउसुलीले चाहिँ त्यहाँ केही पुतलीहरू केही खाने माउसुलीहरू छाप्पा छुप्पा छाप्पा छुप्पा हिँडिरहेको देखेँ मैले।
हजुर। हजुर।
अनि सिन्धुली जिल्लामा एउटा घटना घटेको थियो, एउटै घर परिवारको 5-6 जनाको चाहिँ रहस्यमय मृत्यु भएको घटना त्यतिखेर तत्काल केही समय अगाडि थियो कि त्यो चाहिँ खानामा माउसुली परेको खाना खाएको कारणले मरेको भन्ने सुनेको थिएँ।
हजुर। ए।
माउसुली सबैभन्दा ठुलो पोइजन हो।
हजुर।
मैले उठेर त माउसुली पक्रेर जिउँदै माउसुली लिने काम गरेँ।
तपाईँले?
मैले जिउँदै माउसुली खाएँ। मैले जब खाएँ भित्र मेरो मानेन, अब मलाई भमिटिङ सुरु भयो।
ए। हजुर। भमिट भयो।
भमिट भएपछि माउसुली पनि गएर मैले हिजो बिहान पख खाएको जुन एउटा त्यो जुन औषधिहरू छ त्यो औषधि बच्चाले दुध खाएर छादेको जस्तो पुरै सेतो दुध जस्तो मेरो मुखबाट पुरै भमिटिङ भयो, पुरै भमिटिङ भयो।
हजुर। हजुर। हजुर।
मलाई त्यसले जीवन दियो। त्यो माउसुली मेरो लागि काल नभएर जीवन भनेर आयो।
जीवन भयो। तपाईँले चाहिँ विष भनेर खाएको, तपाईँले चाहिँ औषधि भयो।
त्यसले के भयो त भन्दाखेरि मेरो विष भनेर खाएको मेरो लागि औषधि भयो।
हजुर।
त्यो भमिटिङ भएपछि मेरो त्यो खुन खार्ने औषधि खाएको रहेछु, मेरो निलो शरीर रातोमा परिणत भयो है।
ए। हजुर।
मेरो त भित्रको पोइजनहरू सबै भमिटिङ भएर गइहाल्यो।
हजुर।
मलाई त एकदम चङ्गा भएको जस्तो, एकदम फुर्ती आएको जस्तो हल्का महसुस भयो।
हल्का महसुस भयो। हजुर।
तिनै त्यो ती के भनेदेखि एमबहादुर कार्की ती जमदार मबाट बेला के छ बाबु कस्तो छ भेट्न आउँथे मलाई एकदम भेट।
हजुर।
अनि के खान्छस् भन्थे। मैले बल्ल मेरो मुख खोलेँ, जिब्रोमा घाउ छ, म अरू केही खान सक्दिनँ, म सातु खान्छु, म सातु खान्छु भने उहाँले चनाको सातु ल्याएर दुधसँग चाहिँ चनाको सातु पिलाउनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
मेरो घाउ ठिक नभएसम्म मलाई दुध र चनाको सातु पिलाएर उहाँले बसाउनु भयो, गोप्य रूपमा गर्नुभयो र म त्यसरी बसेको हुँ।
आहा। उहाँले यो गोप्य रूपमा गर्नुभयो यो। हजुर।
अब त्यहाँ सेना हिरासतमा बसियो। 3 महिनापछि त माओवादीलाई देखाउन हिँड भनेर मलाई कम्ब्याट ड्रेस लाएर उसको टोलीसँगै मलाई लिएर हिँड्यो।
आहा।
लिएर हिँड्दाखेरि साथीलाई अचानक देखेँ, अब मैले सक्दिनँ देखाउनलाई ती साथीलाई।
हजुर।
अब अचानक हाम्रो एकजना हुनुहुन्थ्यो शारदा कार्की, उहाँलाई मैले एक दिन पार्टीको भित्रको जनमुक्ति सेना तत्कालीन विद्यार्थीमा म अध्यक्ष हुँदाखेरि उहाँलाई जिल्लाको सदस्यको रूपमा मैले नै कमान्ड गरेर हिँडेको, मेरै एउटा कमान्डमा रहेर काम गर्नुभएको पनि हुनुहुन्थ्यो।
हजुर। पार्टीकै मान्छे। ए। तपाईँलाई कस्तो मुकुन्डो लगाइएको थियो, मास्क प्रयोग गरिएको थियो?
होइन, लिएर हिँड्दाखेरि मुकुन्डो लगाइएन।
तपाईँ खुलमखुला हिँडिराख्नुहुन्छ?
मलाई त अब मेरो त नैतिक रूपमा त चरित्र हत्या गर्नु पऱ्यो नि त फेरि उसले।
अहो।
अब यो त जनमुक्ति के अरे तत्काल शाही सेनासँग चाहिँ यो चाहिँ अब सुराकी बनेर हिँडेको छ, यसलाई चाहिँ ऊ हुन्छ भन्ने खालको त विभिन्न त्यो उसलाई पार्नु पऱ्यो नि त। अब मलाई त नैतिक रूपमा जतै जसरी हुन्छ मलाई नैतिक रूपबाट समाप्त गर्नु पऱ्यो, मलाई मेरो के भनेदेखि मानसिकता चाहिँ डाउन गर्नु पऱ्यो र पूर्ण रूपमा चाहिँ मलाई त्यहाँभित्रबाट चाहिँ अब सामेल हुन नसक्ने खालको चाहिँ वातावरण बनाउनु पऱ्यो।
हजुर। हजुर। हजुर।
उनीहरूको त त्यो एउटा त्यो रहेछ।
हजुर। छुट्याउनको लागि, अलग गर्नलाई। हजुर। हजुर।
यो कुरा त मैले फेरि बुझेको थिएँ, नबुझ्ने त थिइनँ म। यो गर्न खोज्दैछ, यो कुरा अब कसरी साथीहरूको बिचमा एउटा सन्देश दिन पाए हुन्थ्यो भन्ने मलाई परिरह्यो।
हजुर। हजुर।
र तिनै एमबहादुर कार्कीको माध्यमबाट मैले एउटा चिठी, सेना हिरासतभित्र एउटा चिठी लेखेर मैले हाम्रो चाहिँ त्यतिखेर जिल्लाको इन्चार्ज हाम्रो लुमडी प्रसाद धिमाल, कमरेड लोचन आज पनि हुनुहुन्छ, उहाँलाई मैले व्यक्तिगत रूपमा एउटा चिठी पठाएँ।
हजुर। हजुर।
एउटा चिठी लेखेर मेरो यो चिठी चाहिँ उहाँको हातमा पुगोस्।
हजुर।
यहाँ गणेश स्टेसनरी यहाँ एउटा सञ्चालन छ, जसको उहाँको छोरो गौरवहरि अधिकारी जो शाही सेनाद्वारा चाहिँ उहाँको पनि हत्या भयो, गौरवहरि अधिकारीको एउटा पुस्तक पसल थियो, त्यसै पुस्तक पसलमा लगेर यो चिठी छोडिदिनु होला, हाम्रो साथीहरूले पाउनुहुनेछ भनेर मैले त्यो ठाउँसम्म दिएर चाहिँ एउटा चिठी पठाएको थिएँ।
ए
12 पेजको लामो चिठी थियो, जसमा मेरो अहिले जति मैले गफ गरेँ यी सबै मेरा कहानीहरू जोडिएका थिए।
ए त्यसमा
मलाई सेनाले लिएर सुराखीको रूपमा लिएर हिँड्दैछ, साथीहरू नआत्तिनु होला, नमातिनु होला, मेरो शिर झुक्ने छैन, पिठ्यु फर्कने छैन, खुट्टा पछि सर्ने छैन, मबाट साथीहरूप्रति कुनै त्यस्तो घात हुने छैन, कुनै घात हुने छैन।
हजुर
विक्रम आयो अब देखाउँछ भनेर अचानक भेट भयो भने साथीहरू आत्तिएर नभाग्नुहोस्, आत्तिएर भाग्नुभयो भनेदेखि त्यहाँ इन्काउन्टर हुनसक्छ, मबाट त्यो मुख खुल्ने छैन, यो कमरेडको शिर झुक्ने छैन, पिठ्यु फर्कने छैन भनेर मैले चाहिँ त्यो चिठीमा लेखेको थिएँ।
हजुर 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 हजुर
र त्यतिखेर हाम्रो अब नाम अब तोक्नलाई अहिले पनि मलाई अलिकति केही गाह्रो छ।
हजुर नतोकौँ।
त्यहाँ चाहिँ जिल्लाको चाहिँ नेतृत्वमा चढाइएका साथीहरू कोही हुनुहुँदो रहेछ, जसको नेतृत्व मलाई चित्त बुझेको थिएन, किन पार्टीभित्रको चाहिँ एउटा हुन्छ अन्तर सङ्घर्ष हुन्छ।
ए हजुर हजुर
मैले भनेको थिएँ कस्तो व्यक्तिलाई पार्टीले सिङ्गो जिल्लाको नेतृत्व सुम्पँदैछ, पार्टीको निर्णयदेखि मलाई आवेश र आक्रोश यो दुश्मनको चौघेराभित्रबाट म गर्न चाहन्छु।
हजुर
जसले राजनीति गरिरहँदाखेरि व्यक्ति उप केन्द्रित भएर राजनीति गर्छ, त्यस्तो व्यक्ति पार्टीको लागि र सिङ्गो जनयुद्धको लागि घातक साबित हुनसक्छ भनेर मैले दुईवटा लाइन त्यो पनि लेखेको थिएँ।
हजुर ए हजुर
संयोग त्यो पत्र उहाँ साथीकै हातमा पुगेछ, उहाँ साथीकै हातमा पुगेछ र त्यो पत्रलाई च्यात्ने काम गरिएछ।
उहाँ साथीको हातमा।
मेरो त्यो सङ्घर्षमय इतिहासबाट बाहिर आएको पत्र च्यात्ने काम भएछ र 2-4 पेज चाहिँ विक्रमले चिठी पठाएको छ भनेर हाम्रो इन्चार्ज लोचनजीको हातमा परेछ।
ए
पर्दाखेरि त्यहाँ मैले जे लेखेको थिएँ, मेरो भित्रको अवस्था, मेरो एरेस्ट हुँदाखेरिको चाहिँ मेरो प्रकृतिहरू सबै मैले केही जनाएको थिएँ। उहाँले त्यो बुझेपछि माघ महिना 61 सालको माघ महिनामा माघे सङ्क्रान्तिको दिन मेरो घरबाट मलाई भेट्न भनेर त्यो तिलुवाको लाई, तिलुवाको के भन्छ लड्डु, मुरीको लाईहरू लिएर बुवा मम्मी भेट गर्न आउनु कार्यक्रम रहेछ।
हजुर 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 हजुर
मेरो बहिनीले एउटा के काम गर्छ भने लोचनजीले एउटा चिठी लेख्नुभएछ मेरो लागि पनि, यो भाइको हातमा कसरी पुर्याउन सकिन्छ, सम्भव भएसम्म यो पुर्याइदिनु होला भनेर एउटा चिठी लेख्नु भएको छ।
ए हजुर
उहाँ पनि उहाँले के चिठी लेख्नु भएको थियो त भन्दाखेरि, भाइ तपाईँको यो दुश्मनको घेराभित्रबाट लेखिएको पत्र मैले मङ्सिर 4 गतेको दिन मेरो हात पर्न सफल भयो, तपाईँको अवस्था बुझ्न मलाई केही सजिलो भएको छ।
हजुर हजुर हजुर
हामी बाहिरबाट मानव अधिकारवादी मानव अधिकारी कर्मीहरूसँग पनि केही पहल गर्नेछौँ। तपाईँले ती साथीहरूलाई घात गर्नुहुने छैन, पूर्ण रूपमा विश्वास छ, तपाईँबाट अन्तर्घात हुने छैन, त्यसमा पनि हामी विश्वस्त छौँ।
हजुर हजुर
तपाईँ जेल जाने प्रयास गर्नुहोला, सेना हिरासतमा लामो समय नबस्नुहोला, आफ्नो माग जेल जाने कारागारमा जाने कुरा गर्नुहोला, पार्टीको ध्यान कारागारतिर केन्द्रित छ।
हजुर हजुर
उहाँले यति ठुलो
हजुर
रहस्य मलाई विश्वासले त खोल्नुभयो, यति ठुलो कुरा गरिसक्दाखेरि मलाई यति ठुलो ऊ भयो कि त्यो पत्र मैले कसरी पाएँ भन्ने कुरा जाउँ।
हजुर हजुर
मेरो लाईको डल्ला मुरीको लाईभित्र प्लास्टिकले चाहिँ त्यो दाइले, लोचन दाइले लेखेको अथवा कमरेड लोचनले लेखेको पत्रलाई प्लास्टिकले सानो गाँठो बनाएर मुरीको लाईको बिचमा पारेर अनि खाने मुरीको लाईको बिचमा पारेर चाहिँ लगिएको रहेछ।
खानेकुराभित्र। हजुर
जुन मुरीको लाई खाने क्रममा मैले टोकेँ, के हो हेरेँ, प्लास्टिक खोलेर हेरेँ, पत्र देखेपछि त्यो पत्र मैले यति माया भयो, यति पटक पढेँ त्यसलाई मैले, अब भित्र छु म त कोठाभित्र छु, जति पटक पढे पनि मलाई बाहिरबाट हेर्नु त छैन, र त्यो मैले च्यातेर फाल्न सकिनँ।
हजुर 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 छैन।
मैले च्यातेर फालेँ, के को कागज टुक्रा भन्ला, मैले त्यसलाई पुरै चबाएर निल्ने काम गरेँ।
हजुर हजुर
र अब मानव अधिकारवादीका दुईजना महिला कर्मीहरू मसँग सायद फागुन महिना लाग्दै नलाग्दै त्यही हिरासतभित्र चाहिँ एउटा मेरो नाम खोज्दै भेट गर्न गएका रहेछन् र मैले कारागार जाने कुरा गरेँ।
हजुर हजुर
6 महिना मात्रै एउटा बन्दीको, राजबन्दीको नजरबन्द 6 महिनाको हुन्छ भन्ने थाहा पाएको थिएँ, तर मैले 6 महिनाको पत्र पनि पाएको थिइनँ।
हजुर
एकैचोटि मलाई दुईवटा पत्र दिइयो, दुईवटा मितिमा।
हजुर
पहिले 6 महिनाको पहिलो पत्र जहाँ मलाई सिग्नेचर गर्न लगाइयो र 6 महिना फेरि चाहिँ आवश्यकताले महसुस भएर भनियो अर्को 6 महिना थप 6 महिनाको चाहिँ नजरबन्दको पत्र मेरो हातमा पऱ्यो, मलाई सिग्नेचर गर्न लगाइयो। त्यो पत्र राख भने त्यो पत्र आज पनि मसँग सुरक्षित छ, मसँग सुरक्षित छ आज पनि।
राखिराख्नु भएको छ। हजुर
अब त्यसपछि के गर्छस् भनेपछि मानवाधिकारवादीहरूसँग मैले सबै ठिक छ भन्, दायाँ बायाँ गरिस् भनेदेखि दायाँ बायाँ यहाँ चाहिँ यातना भएको छ, यहाँ चाहिँ मलाई यसो गरेको छ भन्ने कुरा गरिस् भनेदेखि तेरो फेरि दिन यति हो नि भनेर मलाई सुरुमै मलाई सचेत गराइएको थियो, केही नभन् भनिएको थियो।
हजुर। पहिले भनियो। हजुर हजुर
तर त्यो नभन् भन्नुको बावजुद पनि हाम्रो लोचन कमरेडको पत्र पाइसकेपछि मैले यहाँभित्र के छ भन्थ्यो, खानालाई सुविधै छ, खानालाई त्यस्तो छैन, अब अरू के भन्ने, मलाई यहाँभित्र म एक्लै मलाई घुटन भइरहेको छ, कोठामा एक्लो बाँधिनु परेको छ, म चाहिँ सेना यो हिरासतबाट अब म चाहिँ कारागार जान चाहन्छु, मलाई कारागारमा चाहिँ अलिक फैल दुनियाँ पाइएला, केही साथीहरूसँग भेटघाट होला, मैले बोल्ने एउटा ऊ होला, म चाहिँ यहाँ एक्लै मलाई घुटन भइरहेछ भन्ने कुरा गरेपछि र हामी पहल गर्छौँ भनेर ती मानवाधिकार कर्मीहरू गए।
हजुर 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 हजुर
उनी ठिक छ कन्टिन्यू।
हजुर
अनि त्यो भइसकेपछि ल ठिक छ भने उनीहरू गए।
हजुर
उनीहरू गएको 3 दिनको दिन मलाई अब सेना हिरासतबाट कारागार लाने तयारी भएछ।
हजुर हजुर
कारागार लाने बेलामा मैले मेरो मुखबाट अनाहक के कस्तो आवाज आयो त भन्दाखेरि, सर आज म अब यहाँ जाँदैछु, कारागार जाँदैछु, आजको 1-1.5 महिनासम्म एफएम र बीबीसी सुन्दै रहनु होला।
हजुर हजुर
त्यो मैले भने।
हजुर।
त्यो मैले ए बाहुन तैँले कसलाई थर्काएको, त के गर्छस् त्यहाँ, सुरुङ खनेर भाग्ने योजना बनाइस् कि जुत्ताको तुनामा चाहिँ फेरि त पनि लट्किने योजना बनाइस्, के गर्छस्, यसले ठुलो कुरा गरेर यसलाई भित्र हाल भन्यो।
त्यसो भने हजुर
त्यो भनिसकेपछि म अलिकति आत्तिएँ। अनि मैले होइन सर, मेरो सेना हिरासतमा बसेको 6 महिनाको पत्र सक्यो, थप 6 महिनाको पत्र अस्ति भर्खर मलाई सिग्नेचर गराउनु भएको छ, अब 1.5 महिना मेरो त्यो वर्ष दिन पनि पुग्छ भनेर सर।
ए हजुर
अनि ए बाहुन बाटो हुन्छ, तँलाई 4वटा मुद्दा छ, त 4वटा मुद्दा छ, कता तँलाई एउटा मुद्दामा तँलाई छोडिदिन्छ, गेटमा पुगेपछि फेरि तँलाई चाहिँ च्याप्प पार्छ, अर्को मुद्दामा लगेर हालिदिन्छ।
हजुर
त्यो 4वटा मुद्दा तैँले पार गर्ने बेलासम्म तेरो उमेर कति पुग्छ तँलाई थाहा छ?
हजुर
घोडाको सिङ के जातिको पिङ भएसम्म त बस्लास भित्रै। यस्ता यस्ता खालका भाषाहरू पनि प्रयोग गरियो।
प्रयोग गरियो। हजुर
अनि होइन सर भने अब बनावटी हाँसो हाँस्न म सक्ने भइसकेको थिएँ, फिस्सा हाँसिदिएँ।
हजुर हजुर
लगेर लगेर यो जिल्लातिर राख्नु पर्दैन, सिधै लगेर कारागारमै लगेर हालिदिनु भनेर आदेश दियो।
हजुर
मलाई कमान्ड गरेर लिएर जाने मान्छे अरू कोही नभएर तिनै एमबहादुर कार्की नै थिए।
हजुर ए हजुर
उनले लगेपछि उनले पनि केही नगरिकन ल बाबु राम्रोसँग जा भनेर मलाई बाबु नानी छोरो भतिजो एकदम राम्रो प्यारले सम्बोधन गर्ने हुनु।
हजुर
उनी मेरो लागि चाहिँ अभिभावक जत्तिकै भयो त्यहाँ, जस जीवन दिने मान्छे पनि हुँदो रहेछन् भन्ने चाहिँ ऊ भयो।
त्यहाँ चाहिँ हजुर हजुर
र त्यहाँभित्र गइसकेपछि अब सुरुमा त अब मलाई नचिनेसम्म जाने बेला को कसो भयो। अब यहाँ चाहिँ जनमुक्ति सेनाबाट चाहिँ माओवादीको चाहिँ एउटा युद्ध एउटा राजबन्दी हो भनिसकेपछि त्यहाँभित्रको सबै के भनेदेखि उसले पनि बन्दीहरूले पनि अलि इज्जतै गर्दा रहेछन् त्यहाँ, उनीहरू पनि अलिकति सम्मानै गर्ने खालका हुँदो रहेछन्।
हजुर त्यहाँभित्र चाहिँ हजुर
अनि सर भनेरै सम्बोधन गर्ने भए।
हजुर
कस्तो पर्यो भन्नुहुन्छ भनेदेखि यो संयोग भनौँ अथवा मैले बोलेको के आवाज भनौँ, मलाई यो चाहिँ फागुनको 13 गते, मलाई ठ्याक्कै गते याद छैन, जस म कारागार गरेको 44 दिनको दिन मलङ्गवामा के भनेदेखि जनमुक्ति सेनाको हमला भयो, मलङ्गवा जेल त्यो कारागार जिल्लामा।
हजुर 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 मलङ्गवा
त्यो हमलाबाट म बाहिर निक्लिन सफल भएँ, जहाँ नाइट भिजन हेलिकप्टर पनि खसेको थियो है।
ए ए हो त्यो घटनामा।
हजुर हजुर, त्यो घटना। र म माथि नेतृत्वप्रति यति ठुलो मलाई विश्वास जाग्यो कि त्यति ठुलो एउटा के भने कारवाही गर्न खोजेको थियो, त्यति ठुलो घटना के भने घट्नुपर्ने रहेछ, त्यति ठुलो पार्टीको योजना एउटा सेना हिरासतभित्र बसेको बन्दीमाथि चाहिँ पत्रको माध्यमबाट चाहिँ के भने आउट गर्नको लागि हिम्मत गर्ने हाम्रो लोचन दाईप्रति मैले सलाम टक्र्याएँ।
हजुर
उहाँले त्यतिखेर त्यसरी चाहिँ मलाई भन्नुभएको थियो।
हजुर
मेरो लागि अलिकति नजदिकता त्यहाँबाट बढ्यो र पार्टीप्रति धेरै ठुलो ममा विश्वास रहिरह्यो।
हजुर
मलङ्गवाबाट बाहिर जब म आएँ, आउँदाखेरि मेरो पार्टी मैले अर्कै देखेँ। मैले अध्ययन गरेको मार्क्सवादमा जातीयतावाद र क्षेत्रीयतावादको विरोध गर्छ भन्ने सुनेको थिएँ।
कस्तो लाग्यो?
म जेल सेना त्यो जेलबाट बाहिर आइसकेपछि मेरो पार्टी त जातीयतावाद र क्षेत्रीयतावादको चाहिँ नारा प्रमुख मुद्दा मेरो पार्टीमा भएको रहेछ।
हजुर यो कति महिना पछाडिको तपाईँले यस्तो फरक भिन्नता पाउनुभयो?
यो ठिक यो म 61 सालको चैत्र 21 गते म एरेस्ट भएको हुँ। 62 सालको चैत्र 23 गते म त्यही जेल ब्रेकबाट बाहिर निक्लिएँ।
हजुर।
ब्रेक भनौँ, जस जनमुक्ति सेनाको चाहिँ संयुक्त प्रयासबाट म बाहिर निक्लिएँ।
हजुर।
बाहिर निक्लिँदाखेरि पार्टी धेरै चाहिँ भिन्दै भइसकेको पाएँ मैले, जहाँ चाहिँ जातीयता र क्षेत्रीयताको नारा प्रमुख मुद्दा भइरहेको, मधेस र पहाड भइरहेको, मधेसमा पहाडी जनसमुदायका नेता कार्यकर्ताहरूले चाहिँ बिना अथोरिटी अब लगानी गर्नुपर्ने होइन, मधेसका साथीहरूलाई पूर्ण अथोरिटी दिएर चाहिँ उ गर्ने।
हजुर। हजुर।
यो एउटा चाहिँ के हो त भन्दाखेरि यो एउटा परीक्षणकाल हो, मधेसमा कतिसम्म पार्टीले विकास गर्न सक्छ भन्ने खालको कुराहरू पनि आइरहँदाखेरि मैले त्यहाँ आफ्नो अब्जेक्सन, आफ्नो के भनेदेखि असहमति, त्यतिखेर रामबहादुर थापा बादल यो चाहिँ महोत्तरीको रामगोपालपुरमा एउटा क्षेत्रीय स्तरको भेला भयो, त्यहाँ मैले आफ्नो कुरा राखेको छु।
हजुर। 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 हजुर।
म मधेसको हुँ कि पहाडको हुँ? मधेसको माटोमा जन्मी, यहीँको माटो पानी खाएर हुर्की, म त यही ठाउँमा उ गरेको मान्छे, मलाई पहाडी बनाइयो।
हजुर। हजुर।
अब पहाडमा जाँदाखेरि म मधेसी हुन्छु, किन मधेसी र पहाडी भन्छ पार्टीले? खालि काम गर्नेलाई किन महत्त्वका साथ हेर्दैन पार्टीले भनेपछि होइन, तपाईँ चाहिँ एउटा हादसामा पर्नुभएको छ, अहिलेको समय परिस्थिति त्यस्तै छ, तपाईँ चाहिँ अलिकति मधेसकै जस्तो हावापानी भएको पहाडी इलाकामा रहेर काम गर्नको लागि उ गर्नुहोस्, तपाईँ केही तपाईँको चाहिँ किन सेफको लागि, तपाईँको सुरक्षाको लागि पार्टीले सोचेको हो, तपाईँ अन्यथा कुरा बिचमा बहस गर्दै गरौँला, अहिले तपाईँ यी कुराहरू नगर्नुहोस् भनियो।
हजुर।
त्यो पार्टीभित्रको आन्तरिक अब केही थियो होला, मैले ठिकै छ, मैले चुप लागेँ।
हजुर। हजुर।
मलाई रामेछाप जिल्लाको चाहिँ मन्थली बेल्टमा चाहिँ तपाईँले जिम्मेवारी लिएर काम गर्नुपर्छ भन्ने चाहिँ कुरा गरेर मलाई त्यतिखेर रामेछाप जिल्लाको हाम्रो कुमार पौडेल, कमल, कमरेड कमल यो पार्टी केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँको जिम्मेवारीमा लगाएर मलाई रामेछाप जिल्लाको मन्थली बेल्टमा रहेर उहाँले काम गर्नुहुन्छ भनेर मलाई पठाइयो।
हजुर। हजुर।
त्यहाँ जाँदाखेरि म वास्तवमा मधेसी भएँ।
त्यहाँ चाहिँ मधेसी भनेर चिनियो
त्यहाँ चाहिँ म वास्तवमा मधेसी भएँ। रामेछाप जिल्लामा नेताहरू नभएर पार्टीले चाहिँ अब नेता मधेसबाट चाहिँ नेता चुनेर पठाएको छ यहाँ हाम्रो मन्थलीमा भन्ने त्यहाँका चाहिँ हाम्रा जस्तो म नामै भन्न सक्छु, हाम्रो तारानारायण श्रेष्ठ जो 64 सालमा चाहिँ हाम्रो सांसद पनि जित्नुभएको हो त्यहाँबाट होइन, पार्टीको एउटा नेतै हुनुहुन्छ।
भन्ने भाष्य सिर्जना भयो। हजुर।
जस्तो केशव राई, हामी सुप्रिम नामले चिनिन्थ्यो, जिल्लाको सेक्रेटरी हुनुहुन्थ्यो, उहाँहरू लगायतका साथीहरूले चाहिँ त्यस्ता खालका कुराहरू गर्नुभयो।
हजुर। हजुर।
अनि अब के गर्ने त, अब पार्टीले नयाँ निर्णय नभएसम्म तत्काल विद्यार्थीबाट राजनीति गरेर आउनुभएको मान्छे हो, विद्यार्थीकै साथीहरूलाई यहाँ सहयोग गर्नुहुन्छ नि त केही समय भनियो। 6 महिना मलाई रामेछापमै राखियो विद्यार्थीलाई सहयोग गर्नुहोस् भनेर।
हजुर।
सायद 18औँ राष्ट्रिय महाधिवेशन विद्यार्थीको थियो क्यारे होइन यो, त्यसमा मलाई ओखलढुङ्गा जिल्ला र रामेछाप संयुक्त जिल्ला थियो, त्यहाँबाट विद्यार्थी कमान्ड गरेर अधिवेशनमा महाधिवेशनमा लिएर जानुहोस् भनेर जिम्मेवारी दियो।
हजुर।
त्यहाँबाट फर्केर आइसकेपछि पार्टीको केन्द्रको बैठक बस्ने भयो र अब सबै यो चाहिँ सरकारी पुरानै सरकारको मोडालिटीमा चाहिँ अब संयुक्त जिल्लाहरू नरहने, जिल्ला आफू आफू जुन जुन जिल्ला छ त्यही जिल्लामा रहेर चाहिँ नेतृत्वहरू रहेर काम गर्ने भन्ने खालको कुरा भएपछि मलाई रामेछाप संयुक्तबाट चाहिँ ओखलढुङ्गा पठाउने काम गर्न खोजियो।
हजुर। ए हजुर। हजुर।
अनि एउटा राजनीतिक एउटा के भनेदेखि कार्यकर्ताको भविष्यमाथि चाहिँ फुटबल जस्तो प्रयोग गरिनु, कहिले यता कहिले उता, भर्खर रामेछापमा मेरो जनसम्बन्ध स्थापित हुँदैछ, रामेछापबाट मलाई ओखलढुङ्गा पुर्याइँदैछ, अनि यो भ्याको मेसिनलाई जस्तो तल माथि किन मेरो यो उ गरिन्छ भनेर यस्तै खालको मैले आफ्नो अलिकति तार्किक बहसहरू गर्न थालेपछि अब मलाई उदयपुर जानुपर्छ भन्ने खालको कुरा फेरि हुन थाल्यो।
फेरि पनि। हजुर।
ओखलढुङ्गाबाट उदयपुर जानुपर्छ भन्ने खालको कुरा हुन थाल्यो।
हजुर।
अब म यसरी सरिरहँदिनँ, पार्टीको यो कार्यशैलीप्रति मलाई चाहिँ एकदम चित्त नबुझिरहेको अवस्था थियो।
यति बेलासम्म के थियो सङ्घर्ष?
हाम्रो सरकारमा मातृका प्रसाद यादव चाहिँ सरकारमा गइसक्नु भयो, मातृका प्रसाद यादव वनमन्त्री हुनुभएको थियो। अब किन शान्तिकाल थियो, अब शान्ति मलङ्गवा जेल ब्रेकपछि त तुरन्त अब के भनेदेखि वार्तापछि ऊ भइहाल्यो होइन, सरकारमा जाने कुराहरू भइ नै हाल्यो।
ए हजुर, शान्तिकाल थियो। हजुर हजुर हजुर
अनि ओखलढुङ्गा जिल्लामा म बसेर काम गर्न थालेँ। ओखलढुङ्गा जिल्लाको 2 नम्बर क्षेत्र तलुवा, रुम्जाटार, भदौरे, ठुलाछाप भन्ने यो 4वटा गाविसलाई संयुक्त गराएर एउटा क्षेत्र बनाइएको थियो।
हजुर
त्यहाँको चाहिँ सेक्रेटरीको रूपमा चाहिँ रहेर काम गर्ने जिम्मेवारी दिइयो।
हजुर
काम गर्ने सिलसिलामा हाम्रो 8 वर्षदेखि जेल जीवन बिताइरहनु भएको बालकृष्ण ढुङ्गेल जो छुटेर आउनुभयो, उहाँ आइसकेपछि त्यहाँका चाहिँ कार्यकर्ताहरू, त्यहाँका नेताहरूले चाहिँ अब हामीले नयाँ नेता पायौँ, नयाँ के भनेदेखि नेतृत्व पायौँ भन्ने कुरा उनीहरू उत्साहित थिए।
हजुर हजुर
उनीहरू उत्साहित भएपछि चाहिँ हामी त बाहिरका मान्छे पऱ्यौँ हेर्नुहोस्, उनीहरू उत्साहित थिए र त्यो नेतृत्वको वरिपरि उनीहरू झुम्ने र वरिपरि घुमेर चाहिँ अब विशेष प्रमुख जिम्मेवारीहरू लिने काममा उनीहरू उनी थिए।
हजुर हजुर हजुर
त्यसपछि त्यहाँ सरलाई अब ओखलढुङ्गा जिल्लामा काम गर्ने विक्रमको अब आधार छैन भनेर मलाई यहाँ के भनेदेखि उदयपुरमा ल्याउन खोजियो।
हजुर।
उदयपुर ल्याउन खोज्दाखेरि ओखलढुङ्गा जिल्लामा जिल्ला सेक्रेटरीको रूपमा अब विभिन्न के भनेदेखि काम हुँदै यही सर्लाही जिल्लाका तिनै लुमणी प्रसाद धिमाल लोचन कमरेडलाई सर्लाही जिल्लाको के अरे ओखलढुङ्गा जिल्लाको इन्चार्ज बनाएर पार्टीले पठाउँदै रहेछ।
ए हजुर।
एकै दिन थियो जुन दिन नयाँ नेताको स्वागत र मलाई चाहिँ के भनेदेखि यो उदयपुर बिदाई गर्ने कार्यक्रम एकै दिन भयो, एकै दिन पर्यो।
ए हजुर हजुर
यो हर्कपुर भन्ने ओखलढुङ्गा जिल्ला, उदयपुर जिल्ला र सिन्धुली जिल्लाको चाहिँ एकदम उसमा त्रिकोणीय के भनेदेखि ठ्याक्कै जोइन्ट भएको ठाउँमा हर्कपुर भन्ने एउटा बजार छ, त्यही बजारमा कार्यक्रम थियो।
हजुर हजुर
त्यो बजारमा म पनि बिदाबारी हुने मनसायका साथ त्यो बजारमा आएको थिएँ। अब नयाँ नेता आउँदैछन्, उनलाई स्वागत गर्नको लागि पनि सबैजना जम्मा थिए।
हजुर
के पऱ्यो त भन्दाखेरि नेता नयाँ यिनै हाम्रो मसँग पहिले काम गरेका मेरै के भनेदेखि अब कमान्डर हुनुहुन्थ्यो अथवा मेरो नेता हुनुहुन्थ्यो लोचनजी, त्यहीँ जानुभएको, म बिदा हुन लागेको।
हजुर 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 हजुर
अचानक लोचनजी आउने भन्ने मलाई थाहा थिएन, उहाँ आउनु भएको छ भन्ने थाहा भएपछि मलाई हरिबोल गजुरेल कमरेड त्यतिखेर मिथिला र यो उसको ब्युरो इन्चार्ज हुनुहुन्थ्यो, सगरमाथा मिथिला ब्युरो इन्चार्ज हुनुहुन्थ्यो, सगरमाथा ब्युरो।
हजुर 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 हजुर
उहाँले विक्रमजी तपाईँ किन जानुहुन्छ त उतातिर, लोचनजी पनि भर्खर भर्खर आउनु भएको छ, यहाँको भूगोल चिन्नु भएको छैन, तपाईँ पुरानो चिनेको मान्छे, पुरानो चिनेको तपाईँ भएपछि उहाँलाई पनि अलिकति सहज हुन्छ, तपाईँ नजानुहोस् भयो, यतै बसेर काम गर्नुहोस्।
हजुर
मैले भने नि तपाईँ जानु पर्दैन भनेर मलाई ट्याक्कै त्यही ब्रेक लगाइदिनु भयो।
हजुर हजुर हजुर।
म ओखलढुङ्गामै रोकिएँ, म उदयपुर आइनँ, ओखलढुङ्गामै रोकिएँ।
ए हजुर।
ओखलढुङ्गामै रोकेपछि हामी दुईजनाको त मत अलिकति मिला जस्तो भयो, त्यहाँका साथीहरूबाट खैरो खन्ने कामहरू अब सुरु भयो।
ए
त्यो आन्तरिक त हुँदो रहेछ हेर्नुहोस्, अब यिनै भइरहेको अन्तर भइ नै रहँदो रहेछ।
यहाँहरूलाई हजुर हजुर अन्तर्द्वन्द्व भइराख्ने। हजुर हजुर।
भइरहँदाखेरि म अन्तिममा आजित भएर सायद 64 साल लाग्यो, त्यो 63 सालै थियो, 64 साल लागिसकेको थिएन।
ए हजुर हजुर
63 सालकै बेलामा हो मैले एउटा फोन गरेँ। त्यतिखेर हामीसँग यो कर्लेस सेटहरूबाट हाम्रो यो ऊ थिएन, के भन्छ यो अर्को नम्बर, कुन नम्बरबाट फोन आयो थाहा हुन्न थियो।
हजुर हजुर हजुर।
त्यसबाट मैले मातृका कमरेडलाई फोन गरेँ, मातृका यादवलाई फोन गरेँ, कमरेड होइन मधेसका नेताहरूले अब पहाडमा आएर काम गरिएका छौँ हामीले, मधेस भूमिमा हामी पहाडी समुदायका मधेसका बासिन्दा, पहाडका जातिन्दा, हामी पहाडी समुदायका मधेसका नेताहरूले चाहिँ अब के मधेसलाई पूर्ण रूपमा भुल्नुपर्ने हो, पूर्ण बिर्सिनै पर्ने हो त भनेर मैले फोन गरेको थिएँ।
ए हजुर। हजुर
कसले भन्यो तपाईँलाई, तपाईँ चुप लाएर आउनुहोस् यहाँ, कसले तपाईँलाई उहाँ पठायो भनेर, विक्रमजी तपाईँ आउनुहोस् यहाँ, तपाईँलाई कसले पठाएको उहाँ भनेर मातृका चाहिँ हो कि अलिक झङ्गी स्वभावको मान्छे, उहाँले सिधै मधेस आउनुहोस् भनेर मलाई चाहिँ भन्नुभयो।
हजुर। हजुर हजुर पहिलेदेखि हजुर हजुर हजुर
अब मैले फोन गरेको म माथि चाहिँ अलिकति के भनेदेखि बढीभन्दा बढी चाहिँ जासुस हुँदो रहेछ भन्ने कुरा बुझेँ। माथिल्लो तल्लामा मैले फोन गरिरहेको, तल्लो तल्लामा चाहिँ जो अहिले खत्तम हुनुभएछ, हामी अनुपम नामले चिन्दथ्यौँ, ओखलढुङ्गा जिल्लाको एकजना विद्यार्थीकै नेता भाइ हुनुहुन्थ्यो, भाइ दाइ अब मेरै उमेरको हुनुहुन्थ्यो होला।
हजुर हजुर। हजुर।
उहाँले विक्रमजीले तल्ल कसै गर्नु माथि माथि उड्न खोज्नुहुन्छ, एकैचोटि मन्त्रालयको अब सिफारिस लिन थाल्नुभयो, उहाँ चाहिँ के भने उहाँको गतिविधि अलिक शङ्कास्पद छ भन्ने खालको कुराहरू गर्नुभएछ। र म माथि अलिक बढी चाहिँ साथीहरूले हरेक कदम कदममा म माथि अब जासुस गर्न थालेपछि मलाई चित्त बुझेन।
हजुर।
र वैशाखको 16 गते पत्रकारहरूलाई मैले जुटाएँ र मैले आफ्नो इन्टरभ्यू दिएँ।
हजुर।
पार्टीको कार्यशैलीप्रति मलाई चित्त बुझेको छैन, त्यस कारणले ओखलढुङ्गा जिल्लामा रहेको मैले यो जिम्मेवारीबाट चाहिँ मैले हात झिक्छु, म जिम्मेवारी लिन्न, म आफ्नै ठाउँमा फर्केर जान्छु, म मधेसै जान्छु, म ओखलढुङ्गा जिल्लामा रहेर काम गर्न सक्दिनँ भन्न मैले आफ्नो इन्टरभ्यू दिएँ।
हजुर। हजुर। हजुर।
त्यो दिइसकेपछि अब म माथि चाहिँ अलि छुट्टै खालको चाहिँ अब आउट अफ कन्ट्रोल, कन्ट्रोलभन्दा बाहिर गएको, पार्टीको खिलाफमा बोलेको, विभिन्न के भनेदेखि अनुशासनका कुराहरू, विभिन्न कुराहरू म माथि भए।
हजुर। अनुशासनको कुराहरू। हजुर।
र म ओखलढुङ्गा जिल्लाबाट चाहिँ म माथि चाहिँ अब भौतिक रूपमै हमला गर्न सक्नेसम्म साथीहरूको चाहिँ गतिविधि त्यो त्यतिसम्म पनि साथीहरू चाहिँ के भने उनीहरू तयार भए।
आफ्नै पार्टीको आफ्नै कार्यकर्ता नेताहरूको।
तयार भएको थाहा पाएँ। भौतिक रूपमा हमला त गरिहालेनन्, तर मानसिक रूपमा म व्यापक हमलामा थिएँ।
हजुर। हजुर।
अब मलाई भौतिक रूपमा हमला गरिन्छ भन्ने कुरा बुझेपछि मैले त्यतिखेरको रुक्माङ्गद कटवालको भतिजो शङ्कर कटवाल सँग उनले मलाई भेटिरहन्थे कि, किन एउटा क्षेत्र मैले काम गरेकै क्षेत्रको उनी थिए।
हजुर।
शङ्कर कटवाल भन्ने चाहिँ ती एमालेका थिए, तर हामीसँग नजिक हुन्थ्यो। त्यतिखेर एमालेहरू सबै त हामीतिरै झुकेका थिए। त्यतिखेर त बाढी नै आएको बेला थियो, माओवादीमय भएको अवस्था थियो।
हजुर। औ देश नै माओवादीमा जस्तो।
र अनि शङ्करसँग मैले कुरा राखेँ, शङ्करजी मलाई यस्तो यस्तो परेको छ भने चाहिँ तपाईँ यहाँ नबस्नुहोस्, तपाईँ जे पनि हुनसक्छ, तपाईँ जानुहोस् आफ्नो जिल्ला, कोहीसँग बिदाबारी हुनु पर्दैन अब तपाईँ भन्नु, कसरी जाने त, कसरी जाने त म भनिसकेपछि उहाँले मलाई त्यो ठाउँबाट मोटरसाइकल चलाउँदै एकदम सकुशल हर्कपुर ल्याउँदै उहाँले मलाई गाडी चढाइदिनु भयो र म सिन्धुली जिल्ला आएँ।
हजुर। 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 हजुर।
वैशाख 18 गते सिन्धुली जिल्लामा एउटा कार्यक्रम रहेछ, सिपी गजुरेल र हाम्रो मोहन वैद्य किरणलाई चाहिँ यो के भनेदेखि यो जेलबाट निक्लेको, यो ऊबाट के भन्छ सेना, यो उसले इन्डियाले चाहिँ यहाँ नेपाल पठाएपछि उहाँलाई चाहिँ जेलबाट उ गरेको, उहाँलाई चाहिँ स्वागत गर्ने कार्यक्रम रहेछ।
हजुर। जेलमा पछाडि। हजुर।
त्यो स्वागत गर्ने कार्यक्रममा म हानिएर आइपुगेँ 18 गतेको दिन यो सिन्धुली जिल्लामा आइपुगेँ, जहाँ सबैलाई भेटाएँ।
हजुर। हजुर। हजुर।
हाम्रो खगेन्द्र सङ्ग्रौला, नौलो बिहानीका संवाददाता अशोक सुवेदीहरूसँग मेरो भेट भयो त्यहाँ।
हजुर।
उहाँले ओ विक्रमजी, अनि तपाईँलाई त हिजो मात्र एउटा पत्रिका देख्छु तपाईँको, आज तपाईँलाई यहाँ देख्छु भने के हो यो भनेर पत्रिका देखाउनु भयो क्या मलाई, अन्नपूर्ण पोस्ट देखाउनु भयो।
हजुर। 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 हजुर।
अनि कमरेड यसो यसो भयो भनेर मैले सबै बेलविस्तार लगाइसकेपछि अनि मलाई हाम्रो हरिबल दाईले तपाईँ कन्ट्रोलभन्दा अलिक बाहिर जानुभयो कमरेड, तपाईँ अलि फ्रेस हुनुहोस्, तपाईँ अलिकति फ्रेस हुनुहुन्न, तपाईँलाई चोट परेको छ, तपाईँ आफ्नै जिल्ला जानुहोस्, पार्टी कन्ट्याक्टमा रहँदै गर्नुहोस्, पार्टी कन्ट्याक्टमा रहँदै गर्नुहोस्, तपाईँ आफ्नै जिल्ला जानुहोस्, अहिले जिम्मेवारी सिन्धुलीतिर अन्त जिम्मेवारी अब नखोज्नुहोस् भनेपछि मैले पार्टीले एक हिसाबले मलाई बिदा दियो जस्तो भयो मलाई।
हजुर। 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 हजुर।
र म त्यहाँबाट 19 गतेको दिन म घर आइपुगेँ।
हजुर।
अहिले शान्तिकाल थियो, गाडी चढेर आउने कुरा थियो।
हजुर।
घर आइपुगेँ। घर आइसकेपछि अब घरमा त अब मारिएको छोरो, मरिसकेको छोरो कति समयपछि फर्केर आयो, रुवावासी हुने कुरा भइ नै हाल्यो, घरमा छुट्टै खालको चाहिँ एउटा ऊ भइ नै हाल्यो। अब के गर्छस् कसो गर्छस् भनेपछि अब बुवा आमालाई चाहिँ विवाह गरेर अब बुहारी बुवा आमाको काखमा राखिदिने विचार गरेर आएँ भनिदिएँ मैले।
हजुर।
मेरो सहज जवाफ त्यो थियो।
हजुर।
अनि यो छोरोको बिहा गरिदिन पाए त हुन्थ्यो, सबैले गर्नु, र मेरो लभ म्यारिज होइन, एरेन्ज म्यारिजै हो।
हजुर।
बुवा आमाको मागद्वारा नै सिन्धुली जिल्लामा को हतपते गाविसमा पुग्यो।
हजुर।
ठुली आमाको घर छ, त्यहाँबाट मेरो विवाह भयो। विवाह पश्चात अहिले तिनवटा केटाकेटी छन्।
हजुर।
अब पार्टी सम्पर्कमा निरन्तर रहिरहेँ।
हजुर।
निरन्तर रहिरहँदाखेरि अब जिल्लाको सदस्यको रूपमा चाहिँ कहिले पनि त्योभन्दा माथि नआउँदा नआउँदै पछि अब प्रदेशको सदस्यको रूपमा रहेर काम गर्नुपर्नेहरू कुरा भयो।
हजुर।
पार्टी कहिले जिल्ला बन्छ तल बन्दैन, कहिले एकता हुन्छ, कहिले टुटफुट। यो दुनियाँ चाहिँ के भने यो गोन्जागोलको राजनीति बडा आजित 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 भयो।
हजुर। हजुर।
हाम्रो राजनीतिक भविष्य चाहिँ माथि साँच्चै यो नेतृत्व पङ्क्तिले खेल मात्रै खेल्यो भन्ने चाहिँ हामीलाई महसुस भयो।
हजुर।
पूर्ण रूपमा राजनीतिक रूपमा खरानी भएको महसुस नभएसम्म जिन्दाबादको नारा उठाइरह्यो। अहिले आफूलाई खरानी भइसकेपछि अब आगोको डर लाग्दैन भनेर चाहिँ अब अलिकति छाती खोलिएको छ यतिखेर आएर।
हजुर।
अब नेतृत्व गर्नलाई अब आफ्नै अब पीडा बोकेका साथीहरूको बिचमा एकता गरेर अब हामी नयाँ नेतृत्व लिएर अगाडि बढ्न सक्छौँ, पार्टीलाई फेरि एउटा उचाइमा लान सक्छौँ भन्ने लागेको छ।
हजुर। हजुर।
अहिलेको जुन एउटा रासोपा घन्टी चुनाव चिन्ह लिएर आएको शक्ति छ, मलाई के कुरा विश्वास छ भनेदेखि विचारहीन शक्तिलाई विचारोन्मुख शक्तिले कमान्ड गर्न सक्छ।
हजुर। सक्छ।
हामी विचारोन्मुख शक्ति हौँ, त्यो विचारहीन शक्ति छ जो चाहिँ हामी जस्ता पीडा बोकेका जनसमुदायहरू, जनताका मासहरू, हामी जस्ता पीडा बोकेका पार्टीका कार्यकर्ताहरू, हामी जस्ता पीडा बोकेका चाहिँ धेरै सङ्ख्याहरूले चाहिँ आजित भएर अहिलेको भन्छ नि एउटा इङ्ग्लिसमा इरिटेसन भन्छ, त्यो दिगदारिताको मत खन्ने ठाउँ नभएरै सबैको मत त्यतै खन्याए।
हजुर। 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 हजुर।
नेतृत्वको कारणले गर्दाखेरि योग्य हाम्रा हार्न नहुने नेताहरूलाई पनि हामीले हारेको देख्नु पर्यो, हामीले हारेको स्वीकार्नु पर्यो।
हजुर। हजुर।
पार्टी एकताको नाउँमा चाहिँ आफ्नो पार्टीलाई 10 टुक्रा गरेर मिल्काइदिने अनि 10वटा चाहिँ के भने नामै नभएका पार्टीहरूलाई जोडेर चाहिँ ठुलो पार्टी भएँ भनेर चाहिँ जुन खालको भ्रम जालहरू छर्ने काम गर्न खोजियो, यो पनि हितमा छैन भन्ने हामीलाई लागेको हो।
हजुर। त्यो त परिणामले नै देखाइहाल्यो।
परिणामले देखाइहाल्यो।
देखाइहाल्यो।
पार्टीभित्रका यो इतिहास बोकेका साथीहरू यहाँ दाइ हुनुहुन्छ होइन।
हजुर हजुर
अब यहाँ चाहिँ के भनेदेखि कैयौँ साथीहरू जस्तो मैले लोचनजीको कुरा गर्दै थिएँ, उहाँ चाहिँ युद्धकालीन अवस्थामा सर्लाही र महोत्तरी दुईटा जिल्लाको इन्चार्जसिपको भूमिका निर्वाह गरेर बसेको मान्छे, उहाँको हैसियत पार्टीले कहिले पनि जिल्ला कमिटी, प्रदेश कमिटी हुँदै अहिले आएर वैकल्पिक केन्द्रीय सदस्य भन्नेसम्म ल्याइयो।
हजुर
तर मौकाको फाइदा लिनको लागि हाम्रा नारा भजाएर खाएकाहरू, हिजोको दिन हाम्रा भण्डाफोर अभियानमा सामेल भएकाहरू, हाम्रा चाहिँ उच्च पदस्थका नेताहरू हामीले स्वीकारेर हिँड्नुपर्ने र उनीहरूलाई हामीले जीव हजुरी गर्नुपर्ने जुन वातावरण नेतृत्वले गरिरह्यो, नेतृत्वले त्यो खालको वातावरण बनाइरहेपछि हामीमा एकदम चाहिँ के भनेदेखि नेतृत्वप्रति इरिटेसन हामीमा पनि पैदा भएको छ, नभएको होइन।
हजुर हजुर हजुर
70 सालमा शम्भुलाल श्रेष्ठ, जसलाई यो क्षेत्रबाट नेपाली काङ्ग्रेसको चाहिँ नेता हुनुहुन्थ्यो, यो क्षेत्रबाट चाहिँ उहाँलाई सांसदमा उठ्नुहोस्, एमालेको अध्यक्ष झलनाथ खनालको विरुद्धमा भनेर पठाए पार्टीले।
हजुर
उहाँको शम्भुलाल श्रेष्ठको विरुद्धमा बागी उम्मेदवारी मै दिन अगाडि सरे, मलाई रोकियो, तपाईँले थोरै मत मात्रै ल्याउनु भयो भने पनि हाम्रो नेताले पार्टीले हार्छ, तपाईँ त्यो नगर्नुहोस् भनेर मलाई सम्झाउने काम भयो।
हजुर
मैले सम्झिएँ पार्टी नै ठुलो कुरा हो, सर्वेसर्वा त पार्टी नै हो, पार्टी हार्यो भने त नाक रहन्न, जे भए पनि एमालेलाई प्रमुख दुश्मनको रूपमा हेरिएको राजनीतिक शक्तिको रूपमा थियो त्यतिखेर, उसको अध्यक्षलाई हटाइयो भने हाम्रो त नाक रहन्छ भन्ने भयो।
औ हजुर हजुर
शम्भुलाल श्रेष्ठलाई हामीले काँधैमा बोकेर हिँड्यौँ, जितायौँ पनि।
हजुर हजुर
जिताएपछि 5 वर्ष पार्टीले लिएर हिँड्न सकेन, उहाँले पार्टी लिएर हिँडिदिनु भयो। अर्थात् यो चाहिँ उल्टो अहिले के भएको छ त भन्दाखेरि, मैले अध्ययन गरेको मार्क्सवादमा, मैले जानेको राजनीति, मैले जानेको उसमा के थियो त भन्दाखेरि एउटा विचारले चाहिँ एउटा ठुलो ग्रुप तयार गर्छ, त्यो ग्रुप मिलेर एउटा पार्टी बन्छ।
उल्टो भयो, उल्टो खेल भयो यहाँ चाहिँ।
विचार अर्थात् विचारले पार्टी तयार गर्छ, विचारले पार्टी बन्छ, विचारले पार्टी बनाउँछ, पार्टीले सरकार चलाउँछ भनेर मैले बुझेको थिएँ।
हजुर
तर यहाँ ठिक उल्टो के भयो त, सरकारले पार्टी चलाइदियो,
हजुर
सरकारले पार्टी चलाइदियो, अनि विचार चाहिँ त्यो शक्तिले विचार तयार गरे, विचारले त्यो शक्ति बनाएन। ठिक उल्टो के, तलबाट माथि जानु पर्ने, माथिबाट तल झरिसकेपछि अब यो चाहिँ उल्टो गतिमा हिँडिरहेको छ भन्ने हामीलाई पर्यो।
उल्टो चाल चल्यो। हजुर
र अहिलेको चुनावमा मैले पनि एउटा विद्रोहको आवाज बोकेँ, विद्रोह गरियो।
हजुर
मैले अरू नयाँ पार्टीलाई हेर्न जान सकिनँ, युद्ध पृष्ठभूमिमै रहेका साथीहरूको बिचमा चाहिँ एकता गरेर कुनै रिजल्ट निकाल्न सकिन्छ कि भनेर विद्रोहको आवाज मैले पनि उठाएँ।
हजुर
मैले धोका दिइनँ, मैले त विद्रोह गरेँ, तेरो हुँ तेरो हुँ भन्दै अन्त भोट डाइभर्ट गरिनँ, सुरुमै तँलाई दिन्न भोट,
हजुर
तिम्रा उम्मेदवारलाई हराउँछौँ भनेर चाहिँ आफ्नै उम्मेदवार लिएर अगाडि बढियो। हाम्रो लोचनजीलाई विद्रोह गर्ने को लागि हामीहरूकै के भनेदेखि जो आफ्ना कार्यकर्ताहरू, आफ्ना मातहतमा रहेका साथीहरूले भनेको कुरालाई उहाँले स्वीकार्नु पनि भयो।
हजुर।
त्यसै गरेर हामी अगाडि बढ्यौँ र परिणाम
अहिले पछिल्लो समय यो समीक्षा गर्ने क्रममा प्रचण्डले अब कारवाही गरिनेछ, यहाँ चाहिँ नाम चाहिँ हाम्रो लिने, काम चाहिँ अर्कोको गर्ने भन्ने जस्तो पनि भनिराख्नु छ, त्यसमा के छ यहाँको विचार?
हिरो बन्न खोजेका थिए, हिटलर बन्दैछन् है, त्यो गर्न सक्दैनन्।
हजुर हजुर हजुर
यदि त्यो गर्छन् भने अन्तिममा प्रचण्ड एक्लै पर्छन्। त्यो गर्छन् भनेदेखि प्रचण्ड एक्लै पर्छन्।
हजुर हजुर
जे भयो त्यो वातावरण कसले तयार गर्यो? उहाँले भन्दै हुनुहुन्छ केन्द्रीय सदस्यहरूले चाहिँ घन्टीमा भोट हाले भन्ने खालको कुरा सुने मैले।
हजुर हजुर
किन भोट हाले? त्यो भोट हाल्ने वातावरण कसले बनाइदिएको?
हजुर
उहाँले नै बनाएको हो नि, त्यो त उहाँकै कारणले हो नि।
हजुर
पार्टीप्रति जीवनै दिएको, उहाँको एक इसारामा आफ्नो जीवन बलिदान दिनको लागि तयार भएका साथीहरू आज उहाँको विरुद्धमा चाहिँ अमला उठाउने वातावरण कसले बनायो? बाहिरी शक्ति आएको छैन यहाँ, उहाँको आफ्नै क्रियाकलापले हो, उहाँको आफ्नै कारणले हो। उहाँले मार्क्सवादमा के भनिन्छ, हामी समाजवादी नारा दिँदैछौँ अहिले। जनवादको उच्चतम रूप भनेको समाजवाद हो है, जनवादको उच्चतम रूप समाजवाद हो।
हजुर
जनवाद भन्ने कुरा पुँजीवादको गर्भबाट जन्मिने विषय हो। पुँजीवादको गर्भमा जनवादी विचारधारा शक्ति पुँजीवादी गर्भमा व्यापक रूपमा प्रवेश गर्न सकेन, पुँजीवादको गर्भबाट जनवाद जन्मन्छ। अहिले हाम्रो पार्टी ठिक छ, पुँजीवादमा गयो, तर त्यहाँ जनवादी विचारधारा शक्तिलाई चाहिँ अप गराउनु पर्दैन, उनीहरूलाई चाहिँ प्रमुख नेतृत्वमा पुर्याउनु पर्दैन, दलाल पुँजीपतिहरूलाई चाहिँ प्रमुख नेतृत्वमा पुर्याउने, अनि उनीहरूलाई चाहिँ के भनेदेखि त्यो यो पुँजीवादको गर्भमा चाहिँ त्यो दलाल पुँजीपतिहरूलाई चाहिँ गर्भधारण गराएपछि, गर्भधारण चाहिँ दलाल पुँजीपतिहरूको चाहिँ गर्भधारण भएपछि त्यसले अब जनवाद जन्माउँछ कि फेरि त्यही समानतावादी व्यवस्थालाई भित्र्याउँछ त? समानतावादै जन्मिन्छ।
हजुर
हामीले त समानतावादी राज्य व्यवस्था ढाल्नको लागि, समानतावादी राजतन्त्र ढाल्नको लागि
लडेको।
हामीले त के भनेदेखि 17,000ले त के भनेदेखि देखिएका गनिएका मत 17,000, गनिएका सङ्ख्या 17,000, नगनिएका त अरू थप 17,000 होला।
हो
त्यति त उसै मारिएका छैनन्, उसै मरेका छैनन्। त्यहाँमाथि यसरी रजाइ गर्ने अनि म हारे देशै हार्छ भन्ने अभिव्यक्ति दिने
हजुर
कि देशका भक्त प्रचण्ड मात्रै हुन्, अरू भक्त होइनन्। प्रचण्डको ज्यान चाहिँ ज्यान हो, अरूको ज्यान ज्यान होइन, एउटा गरिबको ज्यान ज्यान होइन, होइन। त्यस कारणले अब यो नेतृत्वलाई सत्य सराप गर्ने कार्य गर्नुभन्दा पनि उनको काममा सुधार आओस्।
हजुर हजुर
अझै पनि सुधार आउनको लागि प्रचण्डले यदि साँच्चै चाहिँ आफ्नो विरासतलाई बचाउन चाहन्छन् भने प्रचण्ड प्रचण्ड बनेर होइन, महात्मा गान्धी जस्तो अभिभावक बनेर बसुन् है, त्यसैमा प्रचण्डको जित हुन्छ।
त्यसमा नै हित हुन्छ फेरि। हजुर
महात्मा गान्धी कहिले पनि त्यो उसमा आएनन्।
हजुर हुन्छ। हामी अब समय यो बसाइको अन्त्यतिर आइपुगेका छौँ र मलाई एउटा चाहिएको कुरा ऐतिहासिक विषयवस्तु, यहाँले अहिले राजनीतिक विश्लेषण गर्नुभयो, वर्तमान समयको राजनीतिलाई यहाँले विश्लेषणात्मक तरिकाले यहाँले बताउनु भयो।
हजुर
एउटा चाहिँ जुन हिरासतमा बस्दै गर्दा सैन्य हिरासतमा जुन जमदार हुनुहुन्थ्यो उहाँसँग पछि कहिले भेट भयो?
हजुर हजुर, भेट भयो, भेट भयो।
के
म जेलबाट निक्लेपछि पहिलोपटक उहाँलाई नै भेट्न गएँ म।
कुन ठाउँमा भेट भयो यहाँको चाहिँ?
त्यही नवलपुर सेना उसमै हुनुहुन्थ्यो, उहाँ जमदारबाट सुबदार हुनुभएको रहेछ है।
उहाँ चाहिँ ए हजुर,
उहाँसँगै भेट गर्न उहीँ पुगेँ।
तपाईँले धन्यवाद दिनुभयो उहाँलाई?
मैले धन्यवाद दिएँ।
हजुर
उहाँले मलाई सँगै बसेर चिया कफी पिइयो।
हजुर
उहाँले मैले भनेको थिएँ नि भाइ, मैले भनेको थिएँ नि, आखिरमा जीवन त रहेछ नि भन्नुभयो।
हजुर हजुर
एकदम चाहिँ मैले उहाँप्रति अब आभारी छु भने।
हजुर
अब मेरो रिटायर्ड लाइफ चाहिँ अब सुरु होला। अब 2-3 महिनामै म अब यहाँबाट अब अवकाश लिँदैछु।
हजुर अहिले पनि सम्झिनुहुन्छ उहाँलाई आजको यो
सम्झिन्छु म, सम्झिँदै आज कुरा गरेँ, उहाँको सम्झना आएरै कुरा गरेँ। उहाँको अनुहार, उहाँको सारा कुरा झलझल मेरो आँखा वरिपरि घुमिरहेको छ है।
हजुर हजुर
उहाँले भनेका कुराहरू म बिर्सेको छुइनँ। मलाई जे होस् त्यो भित्र जीवन दिने एउटा व्यक्ति हो। उहाँले एकपटक गर्नुभयो, मलाई त्यो सहयोग गर्नुभयो। दोस्रो पटक मलाई मेरो पत्र त एकपटक होइन, 2-3 पटकै बाहिर आएको छ।
हजुर
मैले दुईवटा पत्र, एकजना मेरै गाउँ छिमेकीमा एकजना हुनुहुन्थ्यो वरुण कुमार पोखरेल, जो उहाँ पनि चाहिँ जमदारबाट रिटायर्ड हुनुभयो। उहाँले पनि मेरो पत्र एउटा आउट गर्नुभयो, जुन पत्र हाम्रो नेतृत्वबाट आएको थियो।
ए
मैले सेना हिरासतमा अलिकति सानो कुरा भन्नै पर्ने कुरा के छ भनेदेखि मैले अघि बोलेको थिएँ, मैले जस्तो शारदा कार्कीको कुरा गरेँ, उहाँलाई भेटाएँ एक दिन।
हजुर
एक दिन हाम्रो हरि बुढाथोकी भन्ने साथीलाई मैले देखाएँ। मैले उहाँहरूलाई देखेँ, उहाँहरूले मलाई देख्नुभयो, आँखा जुध्यो, मैले टाउको अर्कोतिर बटारेँ, किनभने साथीहरूलाई देखाउन सकिनँ।
हजुर हजुर उहाँहरूले कुरा बुझ्नुभयो, कुरा बुझ्नुभयो उहाँहरूले।
मैले कुरा बुझ्नुभयो, मैले टाउको अर्कोतिर बटारेँ, म हिँडेँ।
हजुर उहाँहरू चाहिँ हतोत्साहित हुनु भएन तपाईँलाई देखेर।
तर हतोत्साहित हुनु भएन, मैले पत्र त्यो अगाडि बुझाएकोले सायद होला।
हजुर
अनि टाउको बटारेर हिँडेँ। म आउँदै थिएँ नवलपुरबाट, यसै नजिक यहाँ जनवादी चोक भन्ने ठाउँमा एकजना को बुढो मैले चिन्न सकिनँ, एकजना बुढा बुढा मान्छेले
हजुर हजुर हजुर
उताबाट मोटरसाइकल आएको, हाम्रो त पैदल नै थियो, हुर्र उताबाट मोटरसाइकलमा आए।
हजुर हजुर
मोटरसाइकलमा आएपछि ट्याक्क सेनाको अगाडि रोके, रोकेर अनि तपाईँहरू यो गस्ती हिँडिरहनु भएको छ, आफ्नो आँखा अगाडिबाट 2-3वटा माओवादी ती रानीगञ्जबाट निक्लियो, तपाईँहरूले के तपाईँहरूकै अगाडि हिँडे उनीहरू के गस्ती हिँड्नुहुन्छ भनेर उसले चाहिँ अलिकति सायद सेनालाई हेप्ने हिसाबले, पिन्च पर्ने हिसाबले उसले भनेको हो भन्न चाहिँ, मलाई फसाउन त होइन।
ए हजुर हजुर हजुर
तर त्यो दिनको मार मैले नराम्रोसँग पाएँ। हिरासतमा लगेर तैँले आज किन छोडिस्, किन देखाइनस्?
पछि चाहिँ तपाईँलाई चाहिँ त्यसको सजाय दिइयो।
अनि मैले देखिनँ सर, मैले मेरो नजर परेन भने।
हजुर
तर मलाई अब उनीहरूको एउटा भाषा हुँदो रहेछ, हामी चाहिँ अब गुन्टी खेल्ने भन्थ्यौँ, फन्डोल भन्दो रहेछ है।
हजुर
अनि मलाई गुन्टी खेलाउन सुरु गर्यो।
मैले जान्दिनँ भने, मलाई मार्नु भने, अब यातना दिइयो, कहिले टाउको टेकेर खुट्टा माथि पार भनेको छ, पाइपले हिर्काएको छ।
हजुर
त्यो दिन नराम्रो मैले एकदम त्यो वास्तवमा बाँचेकोमा पश्चाताप गर्नुपर्ने, फेरि दिन दोहोऱ्याउने अवस्थामा मलाई त्यो बेला पुर्यायो।
हजुर हजुर
मैले धेरै ठुलो यातना पाएँ त्यसपछि।
हजुर। यहाँका यस्ता अविस्मरणीय ऐतिहासिक यस्ता घटनाहरू छन्, ती इतिहास भएको छ आज। र यहाँ जस्ता एउटा समर्पित कार्यकर्ता, नेता र विभिन्न जनमुक्ति सेनाका कमान्डर योद्धाहरूले गर्दाखेरि आज नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ र साथै समानुपातिक र समावेशी व्यवस्था छ। यसमा हामी गर्व गर्ने ठाउँ त छ हाम्रो। त्यसकारणले पनि हामी पछुताइरहनुपर्ने छैन, केही न केही गर्व गर्नुपर्ने छैन।
पश्चाताप छैन। अध्ययनको निम्ति खर्चेको समय बेकारको समय हुँदैन।
हजुर,
यो लामो समय, यो लामो पिरियड सामाजिक अध्ययनको लागि मैले खर्चिएको यो समय रहेछ भनेर बुझेको छु मैले।
एकदमै हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको अमूल्य समयहरू दिएर यहाँका अमूल्य ती ऐतिहासिक विषय वस्तुहरूलाई राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, नमस्ते।
नमस्ते।